त्यो भएर साथीहरू, म जहिले पनि हजुरहरूको फ्रेन्डली हो। हजुरहरूले मागेभन्दा, सिलेबसमा भएभन्दा बढी चिजहरू मैले हजुरहरूलाई उपलब्ध गराइरहेको हुन्छु। पहिला म के पढाउँछु, के बुझाउँछु भन्ने कुराहरू हेर्नु होला। यो मैले हजुरहरूको लागि लिएर आएको हो होइन। मैले अब यसको बारेमा भन्दा लेख्दा जे कुरो लेख्ने हो त्यही कुरो नै भनिरहेको हुन्छु। अब मलाई यो यसमा चाहिँ लेखेर पढाउन अलिक त्यति उ लाग्दैन होइन, तर अब छिट्टै यसलाई म कन्भर्ट गरेर हजुरहरूलाई केही टपिकहरू चाहिँ होइन बोर्डको थ्रु पनि गराउँला, निराश नहुनु होला है। र हाम्रो अरू प्यानलमा त म्याथ सरले पनि बोर्डबाटै गराउनुहुन्छ, त्यसपछि हाम्रो मेक सरले पनि बोर्डबाटै गराउनुहुन्छ, सबै सरहरूले बोर्डबाट। हाम्रो कम्प्युटर अब बोर्डभन्दा यसरी नै सजिलो राम्रो देखिने हुनाले कम्प्युटर सरले गराउनुहुन्छ, अर्को म गराउँछु है। मेरो गराउनुको चाहिँ पाटो के छ भन्दा ऐन कानुनका विषयहरू बढी छन्, ब्याङ्कमा पनि अब ऐन कानुनहरू नै राखेर हामीले गर्नुपर्ने हुन्छ। ऐन कानुनका बुँदाहरूमा तपाईँको चाहिँ मिस्टेक हुनु भएन होइन, ऐन कानुन करिब करिब वास्तविक कुराहरूलाई चाहिँ राख्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यसरी यो मेथड चाहिँ हामीले फलो गर्छौँ। तर मेथड आफैमा चाहिँ कुनै पनि राम्रो नराम्रो हुँदैन, हामीले ग्रहण गर्ने कुराहरू चाहिँ आउँछ है त, त्यस्तो चाहिँ आउँछ। दिनेश सर त्यस्तै हुन्छ नि त, वाह कति राम्रो है। अलिकति फ्लेभरहरू अलिकति चेन्ज होस् भन्ने हुन्छ। अब कोही स्टार्टिङमै पनि सुरुमै नबुझ्दाखेरि पनि त्यस्तो आउँछ होइन। त्यो भएर हामी त तपाईँहरू सेन्ट्रिक हो, हेर्नु तपाईँहरू सेन्ट्रिक हो, तपाईँहरूलाई निराश बनाएर तपाईँहरूलाई दिक्क लगाएर त हामी कहिले पढ्दैनौँ, ढुक्क हुनुहोस् है त। ओके ल, अब यस पछाडि यो सानो काउन्सिलिङ मोटिभेसन पछाडि हजुरहरूलाई म अब आजको सेसन लिएर जाँदैछु। अब बिच बिचमा बेला बेलामा हजुरहरूलाई फर्ममा ल्याउनको लागि पनि मोटिभेसन आवश्यक छ। मैले यसलाई एकदम पोजिटिभली भनेको, कुनै पनि साथीहरूले यसलाई पोजिटिभ नै लिनु होला, नेगेटिभ रूपमा नलिनुहोस् होइन, नलिनुहोस्। अब त्यो टपिक अनुसार हामी चेन्ज गर्न सक्छौँ कि टपिक अनुसार। अब फिजिकलमा त डेफिनेटली राम्रो नै जान्छ हाम्रो होइन, किनभने हामी सबै सरहरू फिजिकलमा त त्यहीँ उपस्थिति हुन्छौँ भनेपछि सकिहाल्यो। अनलाइनमा अब हामीले आफ्नो प्रविधिको प्रयोग गरिरहेका हुन्छौँ, बट त्यसलाई चेन्ज गर्न सकिन्छ, नो वरी है त। तर हजुरहरूको फोकस चाहिँ बुझ्नेतिर राख्नु होला, बुझ्ने हो। र मेन चाहिँ हामीलाई लेख चाहिन्छ क्या, रचनाहरू चाहिन्छ, कन्टेन्टहरू चाहिन्छ। विमल सर, अब यो मनी मार्केट त अस्ति पनि पढेको हो त भन्नुभयो, यो हाम्रो मनी मार्केट भनेर अलिक पुरानो कोर्सलाई चाहिँ पढाएको हो। हजुरलाई यो आज म पढाउँदिनँ, मनी मार्केट पढाउँदिनँ, किनभने यो मुद्रा बजार हामीले ब्याङ्किङ सिस्टममा अलिअलि हेर्छौँ, यो हामीले पढ्दैनौँ। हामीले अब सेयर, डिभेन्चर एन्ड बोन्ड भनेको कारणले गर्दा सेयर चाहिँ पुँजी बजारभित्र पर्ने भएकोले यो मात्रै पढ्छौँ है त, किनभने हाम्रो टपिकमा सेयर, डिभेन्चर, बोन्ड छ। हिजोको क्लासमा मैले सेयर के हो, डिभेन्चर के हो, बोन्ड के हो, यिनीहरूको प्रकार कस्तो हुन्छ, यिनीहरू बिचमा फरक के छ होइन, अनि नेपाल सरकारले कति प्रकारको चाहिँ सेक्युरिटिजहरू चाहिँ जारी गर्ने गर्छ, त्यस्तो सेक्युरिटीको नेचर कस्तो हुन्छ, भुक्तानी अवधि कस्तो हुन्छ भन्ने विषयमा हामीले हिजोको क्लासमा छलफल गऱ्यौँ। अब आज त्यही सेयरसँगै सम्बन्धित भएर सेयर बजारको बारेमा पढ्छौँ हामी। याद गर्नुहोला, सेयर बजारको नियामक निकाय भनेको चाहिँ नेपाल राष्ट्र ब्याङ्क होइन है। मनी मार्केटको चाहिँ नियामक निकाय नेपाल राष्ट्र ब्याङ्क हो। सेयर बजारको चाहिँ नियामक निकाय जसलाई हामी इङ्ग्लिसमा रेगुलेटरी बडी भन्छौँ, रेगुलेटरी बडी चाहिँ को हो त भन्दाखेरि सेबन हो, सेक्युरिटी बोर्ड अफ नेपाल। नेपालीमा हामी नेपाल धितोपत्र बोर्ड भनेर चिन्छौँ। ध्यान दिएर सुन्नु होला है त। यो नेपाल धितोपत्र बोर्डले के गर्छ त भन्दा नेपालमा जति पनि सेयरसँग सम्बन्धित कारोबार छन् ती सबै कारोबार चाहिँ होइन उसकै मातहतमा रहेर हुन्छ। अनि त्यसको लागि हामीसँग नेप्से छ एउटा, नेप्से NEPSEY, NEPSE भन्छौँ हामी। नेप्से भनेको नेपाल स्टक अफ एक्सचेन्ज हो। अब यसमा लिस्टेड भएका कम्पनीहरूसँग चाहिँ आबद्ध भएर सेयरको कारोबार हुन्छ। अनि अब सेयरसँग सम्बन्धित हामीसँग केही टर्मिनोलोजीहरू हुन्छन् होइन, जस्तो अब हजुरहरूले सेयर कारोबार गर्नको लागि आइपिओ भन्छौँ हामी, इनिसियल पब्लिक अफरिङलाई आइपिओ भन्छौँ है, इनिसियल पब्लिक अफरिङ आइपिओ। यो आइपिओ भर्नको लागि हामीले मेरो सेयर होइन, डिम्याट एकाउन्ट यसरी हामी खोल्छौँ होइन। अनि यो डिम्याट भनेको चाहिँ कस्तो हो त भन्दाखेरि पहिला हामीले सेयरको कारोबार गर्दा भौतिक रूपमै प्रमाणपत्र पाउँथ्यौँ। अब अहिले त्यो भौतिक प्रमाणपत्रलाई चाहिँ डिजिटल बेसमा चाहिँ रेकर्डिङ हुने सिस्टम गरिएको छ, जसलाई हामी डिमेटेरियलाइजेसन भन्छौँ है। डिम्याटको फुल फर्म चाहिँ डिमेटेरियलाइजेसन हो। मैले ब्याङ्किङ सर्भिसेसहरू पढाउँदा पनि अलिअलि बुझाएको थिएँ।
डिम्याट, डिइएमएटी, डिम्याट भनेको डिमेटेरियलाइजेसन हो, जहाँ चाहिँ भौतिक स्वरूपमा रहेका प्रमाणपत्रहरूलाई चाहिँ डिजिटल स्वरूपमा चाहिँ राखिन्छ, डिजिटल स्वरूपमा राखिन्छ है त। मनी मार्केट क्यापिटल मार्केटको पिक्चर अलि सेन्ड गरिदिनु होला सर भन्नुभयो। यसमा पिक्चर भन्न नै चाहिँदैन चन्दन भाइ, यसमा पिक्चर किन चाहियो र भाइ? यो अब हजुरले भन्नुपर्दा मनी मार्केट भनेको मुद्रा बजार, एक वर्षसम्म कारोबार हुने बजार हो होइन। जस्तो नेपाल राष्ट्र ब्याङ्क, ब्याङ्क तथा वित्तीय संस्थाहरू, ट्रेजरी बिलहरू होइन, साहु महाजनहरू, सुनारेहरू, यो असंरक्षित क्षेत्र, स्याडो ब्याङ्किङ कारोबार, यो सबै मनी मार्केटका अब्जेक्ट्सहरू हुन् कि चन्दन भाइ। एक वर्षसम्म प्रतिफल लिने गरी जुन तपाईँले ब्याङ्कमा निक्षेप राख्नुहुन्छ, ब्याज पाउनुहुन्छ, यो सबै मनी बजारको चाहिँ कारोबार हो कि चन्दन भाइ। अनि मनी बजारमा पनि एउटा औपचारिक हुन्छ, अर्को अनौपचारिक हुन्छ चन्दन। औपचारिक भनेको ब्याङ्क तथा वित्तीय संस्था, नेपाल राष्ट्र ब्याङ्कबाट इजाजत पत्र लिएर आर्थिक कारोबार, ब्याङ्किङ कारोबार गर्नेहरू चाहिँ औपचारिक च्यानल भए। अनि अनौपचारिक च्यानल भनेको चाहिँ त्यही स्याडो ब्याङ्किङहरू भए, हुन्डीहरू, हवालाहरू होइन, साहु महाजनहरू भए, सुन पसल सुनारेहरू भए है। अनि यस्तालाई चाहिँ हामी अनौपचारिक माध्यम भनेर बुझ्छौँ है त। पुरानो सिस्टममा चाहिँ सर्टिफिकेट हुन्थ्यो, त्यही अहिले नयाँ चाहिँ डिजिटल भएको हो है। त्यो चाहिँ अब तपाईँले सर्टिफाई गर्नु पर्यो राजकुमारजी, सर्टिफाई गर्नु पर्यो। जस्तो तपाईँको दस्तखत मिल्यो भने तपाईँले के गर्नुपर्छ भन्दा, जस्तो तपाईँले चाहिँ डिम्याट कहाँ गराउनु भएको छ त्यहाँ गएर तपाईँले बुझाउनु पर्यो। उनीहरूले तपाईँसँग केवाइसी भेरिफिकेसन गर्छन् अनि तपाईँको दस्तखत लिन्छन्। दस्तखत लिएपछि त्यो प्रोसेसमा छिट्टै हुन्छ, त्यति धेरै समय लाग्दैन। जस्तो मैले पनि रिसेन्टली केही मेरा पुराना सेयरहरू त्यसरी चाहिँ अनलाइन डिजिटल भनौँ न डिमेटेरियलाइजेसन गराएको छु राजजी। त त्यसको लागि हजुरले चाहिँ कहाँ गराउने त भन्दा कि त सम्बन्धित कम्पनीमै जाने होइन, कि त जहाँ हजुरको डिम्याट छ त्यहाँ जानुभयो भने पनि उसले चाहिँ तपाईँको मिलाइदिन्छ क्या, उसले गरिदिन्छ। किनभने यो त अब संस्थाको लागि पनि आवश्यक भयो नि त। हजुरले डिम्याट नगराएसम्म त हजुरकोमा अब क्यास डिभिडेन्ड पनि आउँदैन, बोनस सेयर पनि आउँदैन, रोकियो, ठप्प भयो। त्यो भएर अब यो सेयरसँग सम्बन्धितमा चाहिँ अब मेरो सेयर, डिम्याट अकाउन्ट होइन, अनि डिमेटेरियलाइजेसन प्रोसेस, अभौतिकरण भनेको डिजिटल प्लेटफर्ममा लाने होइन, त्यो हाम्रो सर्टिफिकेटलाई त्यो भनेको। त्यसपछि आसबा भन्छौँ हामी, एएसबिए होइन, त्यसपछि सिआसबा, सेन्ट्रलाइज होइन, आसबा, यसरी आसबा, सिआसबा, यस्ता शब्दहरू हामी आइपिओ, एफपिओ भन्ने शब्दहरू युज गर्छौँ है, युज गर्छौँ। भनेपछि लङ टर्म प्रतिफलको बजारलाई चाहिँ हामी सेयर बजार भनेर बुझ्दो रहेछौँ साथीहरू होइन। भनेपछि सेयर बजार पनि क्यापिटल फर्मेसन प्रयोजनकै लागि नै हुन्छ। यसले चाहिँ होइन देशमा लङ टर्म क्यापिटलको लागि चाहिँ फर्मेसन गर्नको लागि चाहिँ सहयोग गराउँछ। सेयर बजारमा चाहिँ अब हामीले हेर्दाखेरि के हुन्छ भन्दा सरकारले कहिलेकाहीँ कस्तो हुन्छ त भन्दा डिफिसिट फाइनेन्स पुरा गर्नको लागि पनि कर्जा लिनु पर्यो भने यही पुँजी बजारकै उसले के गर्छ त भन्दा सहयोग माग्छ। यसले चाहिँ विकास निर्माणमा सजिलो हुन्छ होइन। मानिसहरूले प्रतिफल पनि लङ रङमा पाउने भएकोले ज्यादातर त्यति रिस्कहरू चाहिँ, जोखिमहरू चाहिँ अब मनी मार्केट तुलनामा चाहिँ अलिक बढी नै बोक्नुपर्ने हुन्छ, तर इन्स्ट्यान्ट नाफा पनि बढी आउँदिन सक्ने अवस्था हुन्छ है त। ए चन्दन सर त्यो चाहिँ भन्नुभएको यहाँ छ यहाँ। ए मैले बुझिनँ नि त, हजुरले भनेको कुरो नबुझ्नु पनि है। बेरियर्स इन इफेक्टिभ कम्युनिकेसन है, यहाँ छ हेर्नु त है। हो यो चाहिँ बनाउन टक्क पाइयो भने कस्तो दामी हुन्छ। ल हेर्नु, मजा हुन्छ नि यो। यो हामीले स्मार्ट बोर्डमा पनि भित्तामा देखाउँछौँ नि त, यही त हो, यही प्रविधि हो के। स्मार्ट बोर्ड राखेर पनि भित्तामा देखाउने र यो स्क्रिन सेयर गर्ने एउटै विधि हो क्या, ठ्याक्कै एउटै विधि हो। Financial market, money market, capital market होइन, अनि मनी मार्केटको हाँगा, क्यापिटल मार्केटको हाँगा। अब नेप्सेमा विविध कारणले डिलिस्ट भएको सेयरहरू चाहिँ ओटिसी मार्केटमा जान्छ है साथीहरू, OTC, over the counter market. नेपालमा पनि यो पपुलर छ। भयो चन्दन सर, ठुलो बनाइदिएँ है त मैले हजुरलाई ठ्याक्कै हुने गरी। पर्खिनु, मेरो फोटो पनि अफ गरिदिन्छु। ल अब खिच्नुहोस् त, झन् राम्रो आउँछ। ल है त, ओके। ल मैले फोटै अफ गरिदिएँ।
अब मेरो उनी आउँदैन, त्यसपछि तपाईँलाई झन् क्लियर आउँछ। ल, अब यो त भयो हाम्रो। यहाँनिर चाहिँ मैले सेयरको बारेमा बुझाउँदैछु है। सेयर, डिभेन्चर, बोन्डमा यस्ता क्वेसनहरू सोधिदिन सक्छन् भनेर यो पुँजी बजारतिर मैले हजुरलाई लगेको होइन। अनि अब सेयर बजारमा चाहिँ हामीले कारोबार गर्दाखेरि के कस्ता उपकरणहरूको प्रयोग गर्छौँ सेयर बजारमा भन्दा अब स्टक्सहरू हेर्छौँ हामी साथीहरू। स्टक जुन हामी किन्छौँ होइन, लगानीकर्ताहरूले जुन लगानी गर्छन् त्यस्तो धितोपत्रलाई हामी स्टक भन्ने गर्छौँ होइन, त्यो लिन्छौँ। बन्ड हेर्नु न, लङ टर्म फिक्स इन्कमको लागि हामी बन्डको प्रयोग गर्छौँ। जस्तो नेपालमा नेपाल सरकारले जारी गर्ने 5 प्रकारका बन्डहरू यहीभित्र पर्छन्। त्यो बाहेक पनि कस्तो चिजहरू यसमा पर्छ सर भन्नुहोला। त्यो बाहेक कम्पनीहरूले पनि लङ टर्म क्यापिटल जेनेरेट गर्नको लागि चाहिँ बन्ड जारी गर्न सक्छ। अनि ससाना लगानीकर्ताहरूको लागि चाहिँ म्युचुअल फन्ड हुन्छन् साथीहरू है। म्युचुअल फन्ड यसमा चाहिँ अब हामी कहाँको प्र्याक्टिस भनेको सामान्यतया 10 रुपियाँ अधिकतम छ, त्योभन्दा मुनि पनि हामीले चाहिँ कारोबार गर्ने गर्छौँ। अब यहाँ कतिपय इन्स्ट्रुमेन्टहरू नेपालमा प्र्याक्टिस नभएको इन्स्ट्रुमेन्ट पनि छ है। मनी मार्केट क्यापिटल मार्केटभन्दा कम रिस्की हुन्छ दिनेश, एक्ज्याक्टली एकदम कम हुन्छ, किनभने त्यहाँ रिटर्न बढी हुन्छ क्या मनी मार्केटमा। अब जस्तो हजुरले निक्षेप राख्नुहुन्छ नि दिनेश सर, निक्षेप राख्दाखेरि जस्तो मुद्दतीमा 12%ले राख्नुभयो 5 वर्षलाई भने दिनेश भाइ, त्यसमा रिस्क त केही छँदै छैन नि होइन। अनि ट्रेजरी बिल पनि तपाईँको चाहिँ रिस्क नै हुँदैन, हेर्नु एक वर्षमै त्यो तपाईँको चाहिँ भजिहाल्छ, त्यसमा पनि रिस्क हुँदैन होइन। अब रिस्क चाहिँ कम्पेरिटिभली कहाँ हुन्छ भन्दा साहु महाजनहरूबाट हजुरले चाहिँ चर्को ब्याज दरमा असंरचित असङ्गठित क्षेत्रबाट हजुरले महँगो ब्याज दरमा चाहिँ कर्जा लिनुभयो भने चाहिँ दिनेश भाइ फेरि घर उडीबासै लाग्छ, त्यहाँ चाहिँ रिस्क हुन्छ। त्यो भएर सङ्गठित संस्थाबाट कारोबार गर्दा मनी मार्केट कम्पिटिटिभली धेरै सेफ छ, रिटर्न पनि फास्ट आउँछ, धेरै सेफ छ। अब पुँजी बजार भनेको त यसै पनि रिस्क नै रिस्क हो नि त होइन। त्यो भएर सेयर मार्केटलाई त हामी रिस्की मार्केट नै भन्छौँ, रिस्की नै भन्छौँ। बरु डिभेन्चर होल्डरहरूले चाहिँ एउटा स्पेसिफाइड रेटमा पाउँछ, के त भन्दाखेरि इन्ट्रेस्ट रेट, संस्था नाफा नोक्सानमा जेमा गए पनि मतलब भएन होइन, त्यो चाहिँ बरु ढुक्क छ। सेयरवालाहरूलाई त रिस्क नै हो, सेयर लिनेहरू त जहिले पनि के हुन्छ भन्दा अ काइन्ड अफ त्यो त ग्याम्लिङ नै हो होइन। कहिले अब प्रतिफल ज्यादा पनि पाइन्छ, कहिले आफूले लगानी गरे भन्दा पनि बिलोमा हामी पुग्छौँ, त्यो छ। म्युचुअल फन्ड भनेको अब साना लगानीकर्तालाई भयो। अब यो एक्सचेन्ज ट्रेडेड फन्ड भन्छ, यहाँ कतिपय चिजहरू हाम्रो नेपालमा प्र्याक्टिस नभएको हुन्छ साथीहरू। यो पनि म्युचुअल फन्ड जस्तै हो, उस्तै नै हो होइन। खालि के भने म्युचुअल फन्डभन्दा अलिकति यो चाहिँ प्रोग्रेसिभ मार्केट हो। अनि यो डेरिभेटिभ्स भन्छौँ, ब्याचलर फाइनेन्स पढ्ने साथीहरूलाई थाहा छ होइन। यो चाहिँ एउटा फाइनेन्सियल एग्रिमेन्ट हो डेरिभेटिभ्स भनेको, डेरिभेटिभ मार्केट भनेको। यो पनि अब हाम्रो स्टक मार्केटकै एउटा हिस्सा हो, सेयर बजारकै एउटा हिस्सा हो। यसमा चाहिँ अब हामीले एउटा हाम्रा जुन प्रोपर्टीहरू हुन्छन्, इन्डेक्सहरू हुन्छन् होइन, यस्ता चिजहरूको चाहिँ अब कति छ त इन्ट्रेस्ट रेट कायम गरेको, अनि त्यसलाई चाहिँ हामीले अब ट्रेडिङ गर्न सकिन्छ सकिँदैन भन्ने कुराहरू आउँछ। अनि यस्ता डेरिभेटिभभित्र हजुरहरूले अब ब्याचलर सकाउने साथीहरूलाई त थाहा छ, भर्खरै +2 गर्ने साथीहरूलाई चाहिँ थाहा छैन। यसभित्र अब हाम्रो फ्युचर्स अप्सनहरू भए, फरवार्ड्स, स्वापहरू पर्छ क्या, जसलाई हामी उता नन फन्डेड भनेर हामी पढ्थ्यौँ नि, सर्भिस रिलेटेडमा नन फन्डेड भनेर पढ्ने चिजहरू चाहिँ डेरिभेटिभ्सभित्र आउँछ है। यिनीहरूलाई चाहिँ हामीले अफ ब्यालेन्स सिट आइटममा देखाउँछौँ, किनभने यिनीहरू तत्कालका कन्टिन्जेन्ट लाइबिलिटी अथवा कन्टिन्जेन्ट एसेट्स भन्छौँ हामी होइन। भविष्यमा दायित्व सिर्जना चाहिँ गर्न सक्ने तर तत्काल चाहिँ दायित्व सिर्जना नगरिहाल्नेलाई चाहिँ हामी भन्छौँ। दिनेश 8 सेमेस्टरमा पढ्नुभयो भन्नुभयो हो, डेरिभेटिभ्स भन्छौँ। यहाँ चाहिँ हजुरले कसरी बुझ्नुपर्छ भने ज्यादातर तपाईँका यस्ता डेरिभेटिभ्स कारोबारहरू चाहिँ नन फन्डेड प्रकृतिका हुन सक्छन्। यो प्रिफर्ड स्टक हजुरलाई थाहा छ। अब यो रियल इस्टेट इन्भेस्टमेन्ट ट्रस्ट हामी कहाँ छैन, प्र्याक्टिस त्यति हुँदैन। अब यसले पनि तपाईँहरूको के छ भन्दाखेरि रियल इस्टेटबाट पनि हामीले चाहिँ धेरै रिटर्नहरू पाउन सक्ने हुन्छौँ। अप्सन्स हामी कहाँ पास हुन्छ। अब यो कमोडिटिज मार्केट हामी कहाँ प्र्याक्टिसै छैन, हेर्नु न, सेयर जस्तै हो नि त। सेयरमा अब हामी नगदको कारोबार गर्छौँ भने कमोडिटिजमा वस्तुको गर्छौँ क्या, वस्तु भन्छौँ है। कमोडिटिज भनेको वस्तु, जस्तो अब कच्चा तेल, कच्चा सुन, अनि कृषिजन्य उपजहरू होइन, गाई भैँसीहरू, जनावरहरू जुन हुन्छन् होइन, बिउ बिजनहरू, यस्ता चिजहरू चाहिँ हामीले कहाँ लान सक्छौँ त भन्दा कमोडिटिज मार्केटमा जान सक्छौँ है त। धान, गहुँ होइन, यस्ता चिजहरू सबै कमोडिटिज मार्केटमा कारोबार गर्न सकिन्छ।
है, सबै टाकटुक कारोबार गर्न सकिन्छ। हामी कहाँ चाहिँ यो कमोडिटिज मार्केटको पनि त्यस्तो ठुलो प्र्याक्टिस छैन। मैले हजुरहरूलाई भौतिकका विद्यार्थीहरूलाई रिस्क पढाउँदा फिजिकलका साथीहरूलाई पढाएको थिएँ नि, मार्केट रिस्कभित्र चारवटा रिस्क पढाएको थिएँ नि। एउटा इक्विटी रिस्क भनेको सेयरको रिस्क हो, कमोडिटिज भनेको ठ्याक्कै यही भइहाल्यो, अनि इन्ट्रेस्ट रेट रिस्क भनेको थिएँ तेस्रो, अनि चौथो चाहिँ फोरेन एक्सचेन्ज रिस्क भनेको थिएँ। याद छ नि, बिर्सिनु भएको छैन। भनेपछि यो के हो त भन्दाखेरि यो कमोडिटिज भनेको चाहिँ वस्तु बजार हो। यसमा चाहिँ कृषिका सबै उपज आउँछन् है, कच्चा तेलहरू आउँछन्, कच्चा सुनहरू, कोइलाहरू होइन, सबै चिजहरू हामीले यसमा ट्रेडिङ गर्न सक्छौँ है। यो पनि एउटा सेयर बजार जस्तै बजार हो, ओपन रूपमा चाहिँ तपाईँको चाहिँ कारोबार हुने बजार हो। अनि विदेशी मुद्राको पनि कारोबार हुन्छ साथीहरू है, किनभने विदेशी मुद्रामा हजुरले लगानी गर्नु भनेको के हो त भन्दा निश्चित प्रोफिटेबल जस्तै हो। नेपाल जस्तो देशमा के हुन्छ त भन्दा अब हामी कहाँ चाहिँ हाम्रो मुद्राको चाहिँ अवमूल्यन भइरहेको अवस्था हुन्छ, अनि विदेशी मुद्राको चाहिँ तपाईँको चाहिँ हाम्रो डिग्रेड हुनुको मतलब त्यो अपग्रेड हुनु भनेको भोलि के हो त भन्दा त्यसले हामीलाई प्रतिफल बढी दिन्छ हो। करेन्सी ट्रेन्डिङ भन्छ नि त, कति राम्रो है। त्यो भएर यो टाइपको चाहिँ कारोबार हुने यस्तै अन्य कुराहरू चाहिँ यसमा समावेश हुन्छ। यो अब मैले इन्टरनेसनल प्र्याक्टिस पनि हालिदिएको छु सेयर बजारको होइन, हाम्रो मात्रै प्र्याक्टिस हालेर भएन। सेयर बजार भनेपछि हजुरहरूले सबै कुराहरू चाहिँ इनडेप्थमा हेर्नु पर्यो। अब नेपालको सेयर बजारमा के कस्ता अवसर छन् त भन्दा अब लगानीकर्ताहरूले जानेर बुझेर लगानी गरे भने सेयर बजारबाट रिटर्न आउने सम्भावना छ। तर हामी कहाँ चाहिँ चुनौती के छ त भन्दा अब हाम्रो इन्साइडर ट्रेडिङ भन्छौँ साथीहरू होइन, भित्री लगानी हुने, केही सीमित व्यक्तिको हातमा चाहिँ सेयर बजार रहने होइन, अनि उनीहरूले सेयर बजारलाई चाहिँ आफ्नो चङ्गुलमा राखेको, नियामक निकायको चाहिँ एकदमै कमजोर फितलो अनुगमन, यस्तो कारणले गर्दा नेपालमा चाहिँ सेयर बजारमा जुन किसिमको सुधार हुनुपर्ने हो त्यो सुधार भएको छैन, मानिसहरूको कन्फिडेन्स बढेको छैन। तर सेयर बजारले हामीलाई कस्ता अवसर दिन्छन् त भन्दा रोजगार सिर्जना हुन्छ होइन, पुँजीको सङ्कलन हुन्छ, सरकारले चाहिँ विकास योजनाहरू सञ्चालन गर्न पाउँछन्, ठुल्ठुला योजनाहरू, राष्ट्रिय गौरवका योजनाहरू बनाउँदाखेरि चाहिँ यही पुँजी बजारबाटै हामीले चाहिँ कलेक्सन गरेर लिन सक्छौँ। सरकारलाई चाहिँ अब युद्धको समयमा होइन पैसा आवश्यक पर्यो या अन्य विकास निर्माणमा पनि सरकारलाई पैसा चाहियो भने चाहिँ पुँजी बजारबाट सरकारले उठाउन सक्छ, किनभने सरकारले त बोरोइङ गर्छ। यस्तो बोरोइङ भनेको एउटा इन्टरनल बोरोइङ हुन्छ, अर्को एक्सटर्नल बोरोइङ हुन्छ। इन्टरनल बोरोइङ पनि तिनवटा हुन्छ साथीहरू, एउटा केन्द्रीय ब्याङ्कबाट गर्छ, अर्को सर्वसाधारणबाट गर्छ, अर्को ब्याङ्क तथा वित्तीय संस्थाबाट गर्छ। भनेपछि यो तिनटै मिन्समा केन्द्रीय ब्याङ्क बाहेक ब्याङ्क तथा वित्तीय संस्था र सर्वसाधारणबाट चाहिँ यसरी कसरी लिइन्छ, कसरी पैसाहरू उठाइन्छ, बोरोइङ गरिन्छ त भन्दा त्यसको पनि मुख्य माध्यम भनेकै यही सेयर कारोबार नै हो साथीहरू। त्यो भएर जति बढी हामीले सेयर बजारलाई विकास गर्न सक्छौँ त्यति देशमा चौतर्फी रूपमा चाहिँ विकास हुन्छ, व्यक्तिको जीवनस्तर उक्सिन्छ, सरकारलाई कर बढ्छ होइन, सरकारले आफ्नो राजस्वको भाँडो पनि के गर्छ त भर्छ भने चुनौती पनि ठुलो छ। मान्छेहरूको घरबार विहीन हुन सक्छन्, मार्केट बुझ्न नसक्दा छिट्टै टाट पल्टिन सक्ने सम्भावना हुन्छ। अब के अरे अनप्रोडक्टिभ सेक्टर हो होइन, अनुत्पादक क्षेत्रको लगानी हो, त्यसले गर्दा एउटा विशेष व्यक्ति विशेषले मात्रै के गर्छ त लाभ लिन्छ होइन। अनि त्यस पछाडि कस्तो हुन्छ त भन्दाखेरि अब सेयरको ट्रेन्डहरू एनालिसिस गर्न नसक्दाखेरि होइन कतिपय व्यक्तिहरूले सुसाइड गरेकोसम्म हामी हेर्छौँ है, त्यस्तोसम्म हामीलाई यसले चाहिँ सेयरले पुगाउँछ, फ्रस्ट्रेसनहरू क्रिएट गर्छ होइन। सेयरको अर्को अब नराम्रो पक्ष त्यो हो, भोलि अब लस हुँदा केही पनि पाइँदैन होइन, सधैँ नाफा हुन्छ भन्ने पनि हुँदैन। अब डिभेन्चर होल्डरले जस्तै हामी जुनसुकै अवस्थामा पनि इन्ट्रेस्टहरू पाइराख्दैनौँ। अनि यसमा पनि अब कार्टेलिङको सम्भावना बढी हुन्छ हेर्नु, कार्टेलिङको। अनि जो चाहिँ अलिकति ठुलो सेयर लिनेछन् उनीहरूले थोरै सेयर लिनेहरूलाई हेप्ने प्रवृत्ति हुन्छ होइन। अनि भोइस रेज हुँदैन, मेजोरिटी बहुमतको कदर गरिने भएकोले अल्पमतमा परेका सेयर होल्डरहरूको चाहिँ हकहितको लागि बोलिदिने कोही हुँदैन। यी चिज चाहिँ के भए त भन्दा हाम्रा सेयर बजारका चुनौतीहरू भए। अनि छुटकारा पाउनलाई हामीले के गर्नुपर्छ, यो चाहिँ आफै पढ्नु होला। फरक चाहिँ छुटकारा पाउन के गर्नुपर्छ त भन्यो भने हजुरहरूले के गर्ने त भन्दा छुटकारा पाउनको लागि चाहिँ अब समस्याको समाधानका उपायहरू लेख्ने। भनेपछि जस्तो के त भन्दा अब सेयर कारोबारमा संस्थागत सुशासनको चाहिँ के भन्छ पालना गराउने, यसरी लेख्नुपर्छ। अनि दोस्रोमा सरकारले चाहिँ कडा नियम कानुन बनाउने, नियामक निकायहरू जस्तो नेपाल राष्ट्र ब्याङ्क होइन, धितोपत्र बोर्ड, यिनीहरूलाई चाहिँ एकदमै के भन्छ वाच डगको रूपमा चाहिँ राख्ने होइन, यिनीहरूलाई वाच डगको रूपमा राख्ने। त्यस पछाडि सरकारले पनि के गर्ने त भन्दा बिच बिचमा चाहिँ सेयर बजारको अवस्थाको बारेमा चाहिँ सेमिनारहरू जस्तो गराएर, पब्लिक कन्सर्न गराएर होइन, आम रूपमा चाहिँ उपभोक्ताहरूसँग चाहिँ फिडब्याकहरू लिइराख्ने होइन। अनि त्यस पछाडि अन्य के त भन्दा जस्तो अब नेप्से मात्रै एउटामा ओभरलोड भएको हुनाले यसको विकल्पको रूपमा हामीले अर्को नेप्से जस्तै सेयर बजारको अर्को हाम्रो प्लेटफर्म हेर्न सकिन्छ। सरकारले यसको बारे सेकेन्ड टायर सेयर कारोबार गर्ने संस्थाको बारेमा, इन्स्टिट्युसनको बारेमा सरकारले सोध्न सक्छ है। सेकेन्ड टायर नेप्से, सेकेन्ड टायर नेप्सेको आवश्यकता हामीलाई अहिले देख्छौँ हामी होइन। त्यसपछि अब ब्रोकरहरूलाई दिने कमिसन घटाउने, ओपन राखिदिने ब्रोकरहरू, ब्याङ्क तथा वित्तीय संस्थाहरूलाई पनि ब्रोकरको रूपमा कारोबार गर्न दिने मलाई भन्नुहुन्छ भने होइन, एकद्वार प्रणालीद्वारा चाहिँ सेयर कारोबार गर्न पाइने होइन। सेयरमा चाहिँ कसैले इन्साइडर ट्रेडिङ गर्यो भने त्यस्तो व्यक्तिको सेयर चाहिँ जफत गरिदिने होइन। सेयर मार्केटलाई गलत तरिकाले चाहिँ डिमोटिभेट गर्ने व्यक्तिहरूको चाहिँ जति पनि सम्पत्तिहरू छन् सबै जफत गर्ने, सम्पत्ति शुद्धिकरण ऐनको दफा लगाइदिने, ब्याङ्किङ कसुर, सङ्गठित अपराध यस्ता चिज लाउने, कडा रूपमा चाहिँ कानुनहरूको पालना गरिदिने होइन। अनि मान्छेहरूलाई काउन्सिलिङ गर्ने होइन, एउटा चाहिँ सेयरमा लगानी कसरी गर्नुपर्छ त भनेर बेला बेलामा चाहिँ एउटा साक्षरता प्रोग्रामहरू चाहिँ आयोजना गर्ने। पहिला खुब हुन्थ्यो नि साथीहरू, खुब हुन्थ्यो, म पनि यस्तोमा कति हिँडेको छु। अहिले त ढुङ्गा हान्छ हामीलाई, अहिले गयो भने त मान्छेहरूले ढुङ्गा हान्छ। किन त भन्दा हामी अब टेक्निकल एनालिसिस गर्छौँ, हेर्नु सेयरको बारेमा भन्दा अब कम्पनीको बारेमा भन्छौँ हामी होइन। अनि टेक्निकल एनालिसिस गर्छौँ, सिनारीको कुरा गर्छौँ, साइकोलोजिकल फ्याक्टरको कुरा गर्छौँ, केही पनि मिल्दैन नेपालमा, केही नै मिल्दैन। नेपालमा एउटा व्यक्ति अलिक ठुलो लगानीकर्ताले जहाँ लगानी गर्यो हुर्र त्यसको पछाडि ए आज यसमा लगानी गरौँ भन्छन्, सबै लगानीकर्ता उसको पछाडि दौडिन्छन्, अनि त्यो वर्गले मार्केटै के गरिदिन्छ त घुमाइदिन्छ। यो भनेको हामीसँग संस्थागत सुशासनको चाहिँ पालना नभएर हो। नियामक निकाय यति लाचार छ कि उसले कारवाही नै गर्न सक्दैन। योभन्दा अगाडि सेभनको अध्यक्ष र नेप्सेको सिइओ होइन, दुइटैलाई तपाईँको चाहिँ एकैचोटि कारवाही गरेर हटाउनु पर्ने अवस्था आयो इन्साइडर ट्रेडिङमा। हेर्नु न, उहाँहरूले चाहिँ तपाईँको आउँदै गरेको जारी हुन लागेको आइपिओ चाहिँ आफ्नो फ्यामिलीको नाममा अगाडि नै लिइदिनु भयो, अगाडि नै। यस्तो अवस्था छ। जो चाहिँ वाचडग हो, जसले चाहिँ हामीलाई संरक्षण गर्नुपर्छ, प्रोटेक्सन गर्नुपर्छ होइन, जसले चाहिँ हामीलाई यो मार्केटको बारेमा चाहिँ केही नयाँ कुराहरू सिकाउनुपर्छ, उहाँहरू नै त्यसरी चाहिँ घोटालामा, करप्सनमा मुसिसकेपछि कस्तो होला भन्नु न। भनेपछि यो सबै चिजलाई निट एन्ड क्लिन बनाउनु पर्ने हुन्छ। यही कुरोको लागि चाहिँ अब हामीले सेयर बजारमा चाहिँ सुधार गर्ने कुराहरूलाई चाहिँ रेज गर्नुपर्छ साथीहरू। अब हामी कहाँ हेर्नु न, कति मजाले मैले हालिदिएको छु मुद्रा बजार, पुँजी बजारको चाहिँ स्थिति कस्तो छ त भन्दा हिस्टोरिकल डेभलपमेन्टदेखि राखिदिएको छु। विराटनगर जुट मिल, नेपाल ब्याङ्क लिमिटेडको स्थापनादेखि नेपालमा चाहिँ सेक्युरिटी बोर्डको स्थापना कहिले भयो होइन, अनि धितोपत्र कारोबार कहिले सुरु भयो, नेप्से कहिले आयो नेप्सेको रूपमा, अनि सेभनको, त्यसपछि हाम्रो सिडिएस भन्छौँ हामी होइन, सिडिएस आयो, टिएमएस भन्छौँ हामी, ट्रेड म्यानेजमेन्ट सिस्टमको कहिले सुरु भयो है, आस्वाहरूको डिम्याट मेरो सेयरहरू होइन, सी आस्वाहरू, यस्ता चिजहरू, मर्चेन्ट ब्याङ्किङको कारोबारहरू होइन, यी सब चिजहरू मैले यहाँ हजुरहरूलाई राखिदिएको छु। एकदम मजाले अध्ययन गर्नुहोला फुर्सदमा। यी चिजहरू मैले यहाँ पढाउनुको लागि ल्याएको होइन है, यी सब चिजहरू हजुरहरूलाई लेख्नको लागि चाहिँ मैले डिस्प्ले गराइदिएको हो। हजुरहरूले मैले बोलुन्जेलसम्म जसरी क्लासमा हामी लेख्दा भित्तामा लेखेको पढ्नुहुन्छ, त्यसरी नै यो भित्तामा लेखेको भनेर हजुरहरूले बुझ्नु पर्यो है। मजाले लेखिदिएको हुन्छु मैले यहाँनिर, हेर्नुहोस् त है, आफै लेखेर ल्याएको छ। यही कुरो चाहिँ मैले यहाँनिर भट्याउनु पर्दैन, यी कुराहरू म भन्दा पनि भन्दिनँ, मसँग लामो समयदेखि पढ्ने साथीहरूलाई याद पनि होला होइन। यी जुन छन् ती कुराहरू म भन्दिनँ, योभन्दा अरू बाहिरी कुराहरू भन्छु, किन यो त हजुरहरूले हेरि नै रहनु भएको हुन्छ, हेरेकै कुरालाई हामीले भन्न आवश्यकै हुन्न। यो त हजुरहरूलाई एउटा मापदण्ड यस्तो हो है भनेर देखाउनलाई मात्रै डिस्प्ले गरिया हुन्छ है। यो यहाँ यी चिजहरू चाहिँ हजुरहरूलाई मैले ब्याङ्किङ सर्भिसेसमा पनि भनेको छु। डिम्याट, मेरो सेयर, आस्पा, सी आस्पा, सिडिएस, यस्ता चिज चाहिँ हजुरहरूलाई सर्ट नोट्स लेख्नु भनेर पनि परीक्षामा सोधिदिन सक्छ है। यी कुराहरू याद गर्नुहोस्।
यो सेन्ट्रल डिपोजिटरी सिस्टम नेपालमा आइकन चाहिँ सेयर कारोबारमा निकै नै सजिलो भएको छ। यसले चाहिँ अब सेयरका ती नगद कारोबारहरू सबैलाई सजिलो बनाएको छ। अब यो असार अन्त्य छ साथीहरू, यो अब 2082 असार मसान्तसम्म काम लाग्छ। यो मौद्रिक स्थिति भनेको नेपालमा मुद्रा बजारको वर्तमान अवस्था, मुद्रा बजारको वर्तमान अवस्था भन्दा हामीले मनी सप्लाई, कुल आन्तरिक, यो इङ्ग्लिसमा पनि छ है, नआत्तिनु, निक्षेप परिचालन, कर्जा प्रवाह, तरलता, यो सबै लेख्नुपर्छ है। सबै यो डेटा हो, यो कुनै अनौठो कुरो होइन, एनआरबीको वेबसाइटमा पाउँछ। हजुरहरू त्यहाँ खोज्न दिक्क लाग्छ कि भनेर मैले यहीँ राखिदिएको छु, खोज्न पनि सिकाएको छु। भने पुँजी बजारमा पनि हामीले अन्तिममा जुन रहेको हुन्छ त्यही राखिदिने हो है। अन्तिममा पुँजी बजारमा रहेका चिजहरू अब के के छन् त भन्दाखेरि अब यी असार मसान्तमा यति थियो, नेप्से सूचकाङ्कको कुरो है 81मा कति छ, अनि 81को असार मसान्तमा पुँजीकरण, बजार पुँजीकरण कति छ, कतिवटा कम्पनीहरू छन्, यस्तै यस्तै चिज हामीलाई चाहिने त हो भने होइन। ब्रोकरहरूको सङ्ख्या कति छ, मर्चेन्ट ब्याङ्करको सङ्ख्या कति छ, म्युचुअल फन्डको सङ्ख्या कति छ, हो यस्तै चिजहरू हामीलाई चाहिने हुन् है त साथीहरू। ल यो चाहिँ अब हामीलाई के थियो, डबल हजुरहरूलाई फाइदा भयो। यो अस्ति मैले एक्जाम पनि लिएको थिएँ यसको, नेपालको सेयर बजारमा उतार चढाव, यस्तै चाहिँ क्वेसन आउँछ है। सेयर के हो भन्दा पनि नेपालको सेयर बजारमा उतार चढाव हुनुको कारण के हो भनेर चाहिँ सोधिदिन्छ परीक्षामा, किनभने त्यहाँ सेयर भन्ने टपिक त छ, सेयर भन्ने टपिक भएपछि उसले यो क्वेसन सोध्न पाउँछ। सेयर बजारमा उतार चढाव भनेका अनेकौँ कारण हुन्छन् हेर्नु होइन, त्यसमा अब हामीले विविध पक्षहरू हेर्नुपर्छ। अर्थशास्त्रको दृष्टिकोणबाट सैद्धान्तिक कारणहरू हुन्छन् होइन, देशको समग्र आर्थिक परिसूचकको कुराहरू हुन्छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय सिनारियो कुरो हुन्छ, देशका म्याक्रो इकोनोमिक्स इन्डिकेटरहरू कस्तो अवस्थामा छन् त भन्ने कुराहरू हुन्छ, अनि इन्साइडर ट्रेडिङको कुरा हुन्छ, नियम कानुन नियमनका कुरा हुन्छन्, कतिको चाहिँ नियामक निकायले टाइट गरेको छ त भन्ने कुरा हुन्छ, अनि नयाँ मान्छेहरू बजारमा प्रवेश गर्ने, अनि बजारमा तरलताको अवस्था कस्तो छ त, ब्याङ्कहरूले दिने सेयर कर्जाको चाहिँ उपलब्धता कस्तो छ होइन, सेयर कर्जाको चाहिँ भोल्युम कस्तो छ, यस्ता कुराहरूमा चाहिँ आइन्छ है त। How you can invest in money market sir भन्नुभयो। आकाङ्क्षा, मनी मार्केट भनेको यस्तो हो नि त, जस्तो हजुरले ब्याङ्क तथा वित्तीय संस्थामा गएर खाता खोलेर ब्याज लिने गरी पैसा राख्नुहुन्छ नि म्याडम, हो यो कारोबार पनि हाम्रो मुद्रा बजारकै कारोबार हो। अनि कसैलाई हजुरले ब्याजमा पैसा लाउनुहुन्छ नि म्याडम, त्यो पनि मुद्रा बजारकै कारोबार हो सर्ट टर्मको लागि। अनि हजुरले अनि हाम्रो नेपाल सरकारले राष्ट्र ब्याङ्कको थ्रु चाहिँ जारी गर्छ नि ट्रेजरी बिल, जसको चाहिँ भुक्तानी अवधि अधिकतम 1 वर्ष हुन्छ। त्यो ट्रेजरी बिल हजुरले टी बिल भन्छौँ हामी, त्यो बिल चाहिँ 85% ब्याङ्क तथा वित्तीय संस्थालाई हुन्छ, 15% चाहिँ सर्वसाधारणलाई हुन्छ। आकाङ्क्षा म्याडम है, हजुरले त्यो 15% किन्नुभयो भने त्यो पनि हजुरको लागि के हो त भन्दा लगानी हो, यसरी लगानी हो। भनेपछि सर्ट टर्म इन्भेस्टमेन्टमा हामीले जुन लगानी गर्छौँ त्यसलाई चाहिँ हामी के भन्छौँ त भन्दा मनी मार्केटको चाहिँ इन्भेस्टमेन्ट भनेर बुझिन्छ। त्यो निक्षेप राख्नु पनि एक प्रकारको चाहिँ हजुरको के हो त भन्दा त्यहाँबाट रिटर्न पाउनु पनि मनी मार्केटको चाहिँ आउटकम्स हो है। कहाँ छ राजजी? खावाबिक भनेको कहाँ छ भाइ? केमा आयो? स्वाभाविक होला, मिस्टेक, टाइपिङ मिस्टेक हुनसक्छ मेरो प्यारो भाइ, टाइपिङ मिस्टेक हुनसक्छ। ओटिसी भनेको चाहिँ ओभर the counter भन्छौँ हामी, OTC, over the counter, OTC सुन्नु है त, ओभर the counter. विविध कारणले नेप्सेमा लिस्टिङ हुन नसकेका अथवा लिस्टिङ भएर डिलिस्ट भएका सेयरहरू चाहिँ ओटिसी मार्केटमा जान्छन् म्याडम है। अब यो कस्तो मार्केट हो त भन्दाखेरि यो मार्केट भनेको चाहिँ हजुरको अधिकतम नै 100 रुपिसबाट यसमा कारोबार हुन्छ। भोलि फेरि मूलधारमा ती सेयरहरू लिस्टिङ भयो भने हजुरको नाफा आउँछ भन्ने एउटा आश हुन्छ। नहुन्जेलसम्मको लागि चाहिँ हजुरले के त भन्दा म्याक्सिमम् 100 त्यसको प्राइस हो, सस्तोमा पाउनु भने हजुरले ओटिसी मार्केटमा गएर पनि सेयर किन्न सकिन्छ। सेयर किन्ने चाहिँ फेरि नेप्सेकै थ्रु, आकाङ्क्षा नेप्सेकै थ्रु हो, ओटिसीमा पनि हामीले किन्ने हो। अनि ओटिसीमा पनि आजकल के छन् भन्दा म्युचुअल फन्डमा गर्ने लगानीकर्ताहरूले ओटिसीतिर पनि आकर्षित हुन्छन्। जस्तो कुनै कुनै कम्पनीहरू त चाँडै नै अब तपाईँको चाहिँ लिस्टिङ हुन गइरहेको हुन्छ नि त, चाँडै नै ऊ रिकभर हुन गइरहेको हुन्छ, नेगेटिभ नेटवर्क हुँदा या समस्याग्रस्त घोषणा हुँदा विविध कारणले चाहिँ उनीहरू त्यहाँ जान्छ क्या। त्यो छ नि त, त्यो अक्सन हुन्छ, बोल कबोल हुन्छ। ट्रेजरी बिल चाहिँ हामी इङ्ग्लिसमा अक्सन भन्छौँ, नेपालीमा बोल कबोल भन्छौँ। अक्सन या बोल कबोल प्रक्रियाबाट खरिद गर्छौँ के। 85% चाहिँ ब्याङ्क तथा वित्तीय संस्थालाई छुट्याइएको हुन्छ, 15% सर्वसाधारणलाई छुट्याइएको हुन्छ। त्यहाँबाट हामीले अक्सन गरेर किन्छौँ, अक्सन गरेर होइन। अनि त्यसको पनि ट्रेडिङ सिस्टम त्यही हो, नेप्सीकै थ्रु हो। ब्याजहरू हामीले जहाँबाट पनि लिन उ गर्न पाइयो। त्यो चाहिँ हाम्रो एनआरबीको थ्रु कारोबार हुन्छ। अनि कारोबार आउने त सेयरको जस्तै कारोबार हो नि, अन्तिममा त हामी नेप्सेकै थ्रु आउँछौँ नि त, त्यो प्लेटफर्मबाट आउँछौँ। ओटिसीमा चाहिँ तपाईँले अब हेर्नु पर्यो कुन कुन सेयरहरू ओटिसीमा बिक्रीमा राखिएको हुन्छ त्यो हेर्नु पर्यो। अनि हामीले नेप्सेको थ्रु गर्ने हो त्यसको पनि कारोबार। अनि को कसले बेच्छन् त्यहाँ, जस्तो तपाईँले यता कारोबार गर्नुहुन्छ, रेगुलर कारोबार गर्नुहुन्छ, त्यही कारोबार चाहिँ हामीले ओटिसीमा पनि गर्छौँ। के हाम्रो नाम अरे दयामयन्ती है, त्यही हामीले गर्छौँ। ठिक छ, ओके। त्यही नेप्सीकै उसबाट गर्ने हो क्या ओटिसी। यस, त्यही हाम्रो डिम्याट, मेरो सेयर डिम्याट त सबै जुनसुकै कारोबार गर्न पनि चाहिहाल्यो नि त, म्युचुअल फन्डको लागि पनि त चाहिन्छ नि त, चाहिँदैन त? म्युचुअल फन्डको लागि पनि चाहिन्छ। भनेपछि कारोबारको चाहिँ हाम्रो तरिका त्यही हो, सेम हो। खालि के बुझ्नु भने टिबिलको चाहिँ हामीले एनआरबीले अक्सन गर्छ, बिड गर्छ। बिड गरेको बेला हामीले चाहिँ एनआरबीबाट लिने हो क्या, त्यो अक्सन एक्सेप्ट गर्नुपर्छ क्या, स्वीकार्नुपर्छ। बोल कबोल प्रक्रियामा जान्छ हो, त्यो बोल कबोल प्रक्रियामा गएको बेला चाहिँ हामीले त्यसलाई एक्सेप्ट गर्नुपर्छ। त्यो चाहिँ नोटिसहरू आउँछ, नोटिस आएको बेला हामीलाई थाहा हुन्छ, अनलाइन हुन्छ, अनलाइन हुन्छ। सबै बिडिङहरू आजकल अनलाइन नै हुन्छ। पहिला फिजिकल गर्थ्यो, अहिले अनलाइन नै गर्छ। अहिले यो ट्रेजरी बिल 28 दिनको चाहिँ गर्दैन, त्यो चाहिँ त्यति प्र्याक्टिसमा मैले देख्दिनँ। 4 प्रकारका हुन्छ नि त, 28 दिनभन्दा माथिको हुन्छ हो, वेबसाइटमा राखेको हुन्छ, वेबसाइटमा राखेको हुन्छ। ओके, ल अब यसरी मैले यहाँ कारणहरू राखिदिएको छु साथीहरू, त्यही कारणहरू हजुरहरूले हेर्नु होला। इङ्ग्लिस मिडियमको साथीहरू हजुरहरूलाई पनि छ यो, हाम्रो कोलम्बिया एकाडेमीमा एडमिसन गर्ने रेगुलर विद्यार्थीहरूलाई यो नोट्स उपलब्ध हुन्छ है। यसमा मैले अब केही कानुनी कुराहरू हालेर चाहिँ फेरि पठाइदिन्छु। वान्स एकपल्ट मैले पठाइदिइसकेको छु, राम्रोसँग बनाइदिएको नोट्स छु। यो नोट्स हो के, यो देखाएर हजुरहरूलाई पढा होइन साथीहरू सबैजनालाई है। फेरि कसै कसैलाई त्यस्तो लाग्छ भने यो हजुरहरूलाई के को लागि त भन्दा हजुरहरूले हेर्ने चिज हो भनेर हजुरहरूलाई यस्तो नोट्स दिन्छौँ है हामी, यो नोट्स पढ्नु होला है भनेर दिएको। यो हजुरलाई जागिर खाने कन्टेन्ट हो है, यो जागिर खाने, यसरी बुझ्नु पर्यो। हजुरलाई यो जागिर खुवाउने सप्लिमेन्ट हो है, यो ट्याब्लेट हो, ट्याब्लेट औषधि हो, यसले हजुरहरूलाई जागिर खुवाउँछ। ल साथीहरू, अब हामीले ब्याङ्कको एउटा पार्ट सकायौँ है, एउटा पार्ट सिद्ध्यायौँ। यसको मतलब अब के त भन्दा यसरी पढेको छौँ हामीले कि नेपाल राष्ट्र ब्याङ्कको 40 नम्बरको ब्याङ्किङ खण्ड यसमा सिद्धियो। नेपाल राष्ट्र ब्याङ्कको, राष्ट्रिय वाणिज्य ब्याङ्कको 15वटा टपिक थियो 20 नम्बर, त्यो पनि यसमा सिद्धियो है। हजुरहरूलाई यसरी पढाइदिएको छु कि मैले यो ब्याङ्किङ पार्ट कुनै पनि ब्याङ्कको लागि हजुरलाई यसले इनफ हुन्छ, पुग्छ, पुग्छ। ढुक्क भएर यति दिएका कन्टेन्टहरू चाहिँ मजाले पढ्नु होला। नबुझ्दाखेरि जहिले पनि हजुरहरू इन्टरेक्सन गर्न सक्नुहुन्छ। कति राम्रो लाग्छ मलाई अनलाइनमा अहिले म्यासेज पठाएर क्वेसनहरू सोध्नुहुन्छ, साह्रै राम्रो लाग्छ मलाई साथीहरू त्यो। र यो डिस्प्ले चाहिँ हजुरहरूको कन्टेन्ट हो, खुराक हो, यो हजुरहरूलाई दिने भएर चाहिँ मैले यो हेराइदिएँ है त। ल अब मैले हजुरहरूलाई अर्को खण्डमा, अर्को सेगमेन्टमा लाँदैछु साथीहरू। त्यो भनेको चाहिँ अब हाम्रो सेवा सम्बन्धी हो। आजबाट अब हामी आरबिबी सर्भिस रिलेटेड पढ्छौँ। आउँछ राज्य, त्यो चाहिँ मैले लेखाउने भएकोले नपठाएको क्या, त्यसमा त्यो ऊ राखेको छु। इङ्ग्लिस मिडियमको साथीहरूलाई अब दुइटै मिडियममा लेखाउन एकैचोटि नभ्याइने भएकोले क्लासमा उहाँहरूलाई चाहिँ अब हामीलाई इङ्ग्लिसमा कस्तो चाहिँ सरले दिनु होला भन्ने एउटा खुल्दुली हुनसक्छ नि त होइन, कति धैर्यताका साथ बस्नु भएको छ, त्यो उहाँहरूको धैर्यताको बाँध नटुटोस् भनेर राजजी मैले त्यो पठाइदिए हो। ठिक छ। अब नेपालीमा त अब सबै ड्याङडुङ्गै लेखाएको हुन्छ नि त, सबै गराइदिएको हुन्छ। त्यो गराएको कारणले गर्दाखेरि अब हजुरको टक्क भोलिको पाठ सिद्धिसकेपछि अनि आउँछ, रेडी नै छ, स्ट्यान्ड बाई छ भाइ, स्ट्यान्ड बाई, खालि क्लिक मात्रै नगरिदिया हो। कमला म्याडम, त्यही भएर अस्ति मैले भनेको थिएँ नि त, आएन आएन सर भन्नुहुन्थ्यो, त्यो भएर आउँछ पछि बढिहाल्छ भनेको थिएँ, त्यो भएर। राजकुमारजी बुझ्नुभयो नि, बक्काइदा नेपाल राष्ट्र ब्याङ्क ऐन नेपालीमा पनि आउँछ मजाले, रेडी छ मसँग, स्ट्यान्ड बाई है। भोलिको क्लासपछि म हजुरलाई पठाइदिन्छु, 9 बजेतिर पाउनुहुन्छ ग्रुपमा, अहिले भन्दै मैले 9 बजे ठ्याक्कै भोलि बिहान 9 बजे हजुरको हात हातमा आइपुग्छ। इङ्ग्लिस चाहिँ पठाउनुको कारण के त भन्दा उहाँहरूले इङ्ग्लिस मिडियमका साथीहरूलाई थोरै मोटिभेसन होस् न, होइन, हामीले इङ्ग्लिसमा पनि एक्ट गर्न सक्दो रहेछौँ, सरले त कति मजाले क्वेसन एन्सर राखिदिनु भएको रहेछ भन्ने होस् भन्ने चाहिँ होस् भनेर क्या, बुझ्यो नि? आकृति म्याडम, अब त उहाँहरू दुःखी हुने चान्सेसै हुँदैन, किनभने जस्तो तरिकाले नेपालीमा गराएको छ ठ्याक्कै करिब करिब हुबहु इङ्ग्लिसमा पनि क्वेसन एन्सर बेसमा गराएको छ। त्यत्रो ऐनलाई चाहिँ क्र्याक गरेर, होइन, क्र्याक गरेर सानो बनाएर क्वेसन एन्सर बेसमा लगेर चट्ट पढिसकेपछि त अब त्यो उहाँहरूले पार लाउनुहुन्छ। म त्यही भएर कहिले पनि फोर्स गर्दिनँ नि त, तपाईँहरू इङ्ग्लिस मिडियमको साथीहरूले नेपालीमै गर्नुपर्छ या नेपाली मिडियमको साथीहरूले इङ्ग्लिसमै गर्नुपर्छ भनेर मैले कहिल्यै फोर्स गर्दिनँ के। राम्रोको लागि कुनै कुनै चिजहरू चाहिँ गर्नुहोस् भन्छु। अब मैले भ्याएसम्म ट्रान्सलेट गरेरै पठाइदिन्छु म, भ्याएसम्म, कहिलेकाहीँ भ्याइँदैन पनि के, रस हुन्छ भ्याइँदैन, नभ्याइसकेपछि अनि अब ठिक छ अब यसलाई सक्नुहुन्छ भने नेपालीमै गर्नुहोस् भन्ने हो। अब उहाँहरूको त हामीसँग पढेपछि त हक पनि हो, होइन, दुइटैमा पाउनुपर्छ भन्ने पनि हो। त्यो भएको कारणले गर्दा म हुन्जेलसम्म तपाईँहरूले चिन्ता लिनु पर्दैन साथीहरू, है, चिन्ता लिनु पर्दैन। अब हेर्नुहोस् है त, अब ध्यान दिएर हेर्नुहोस्, यो पनि वास्तवमा ब्याङ्क नै हो, यसका टपिकहरू ब्याङ्कमै रिलेटेड हुन्छन्, ब्याङ्कमै, यसलाई हामीले ब्याङ्क नै भन्ने हो, ब्याङ्किङ सर्भिस रिलेटेड हो क्या यो। सो यो अब यो हेर्नु न 7 नम्बरको यो रिस्क म्यानेजमेन्ट भन्ने चिज सबैतिर पढाइ हुन्छ, अफिसरसम्म पढाइ हुन्छ, चारवटै ब्याङ्कमा पढाइ हुन्छ। यो एनआरबी डाइरेक्टिभ्स त भइ नै हाल्यो, वासेल पनि हाम्रो व्यापक पढाइ हुन्छ, व्यापक। यो हजुरहरूलाई फेरि कस्तो पुरानो कोर्समा अल्टर राखिदिएको छ भने चौथोलाई चाहिँ वासेल 3 छ, पाँचौँलाई चाहिँ फेरि वासेल 2 छ। तर चिन्ता नलिनुहोस्, हामी यहाँ वासेल 1 2 3 तिनटै पढ्छौँ, अहिलेको लेटेस्ट मापदण्डसहित पढ्छौँ के अहिलेको, त्यस्तो छ। अनि गोल्ड एन्ड सिल्भर सम्बन्धी चाहिँ चन्दन भाइ क्यासलाई छ, त्यो भएर मैले त्यो चाहिँ क्लासमा पढाउँदिनँ, रेफरेन्सको लागि नोट्स चाहिँ हालिदिन्छु। गोल्ड एन्ड सिल्भर नोट्स चाहिँ नगदलाई हो है, नगदको कोर्स हामी यहाँ पढाउँदैनौँ, त्यो चाहिँ यत्तिकै राखिदिन्छौँ। वासेलको फुल फर्म हुँदैन म्याडम, बिएएसिएल हो, बिएएसिएल, डब्लुए होइन, बिए। वासेल भनेको ठाउँको नाम हो क्या नि त म्याडम, ठाउँको नाम, ठाउँको नाम हो यो। स्विजरल्यान्डमा पर्छ यो, स्विजरल्यान्डको वासेल भन्ने स्थान छ एउटा, त्यहाँ चाहिँ अब यो पुँजी पर्याप्तता सम्बन्धी होइन एउटा अध्ययन गर्नको लागि राखिएको हुनाले त्यो ठाउँले डेभलप गरेको कन्सेप्ट भएकोले यसलाई वासेल भनेको हो के। जस्तो हेग भन्छौँ नि हामी, अन्तर्राष्ट्रिय अदालत रहेको ठाउँ हेग हो। हेग भनेको यो नेदरल्यान्डको हेग भन्ने ठाउँ हो है, नेदरल्यान्डको चाहिँ हेग, त्यसरी चाहिँ भन्छु। यसको फुल फर्म छैन। यसले हजुरले के बुझ्नुपर्छ भन्दा यो चाहिँ क्यापिटल एडुकेसी फ्रेमवर्क, क्यापिटल रिक्वायरमेन्टसँग सम्बन्धित छ भनेर बुझ्नु पर्यो। ठिकै छ, त्यो त म पढाइ नै हाल्छु होइन, हजुरले आपत मान्नु परेन। अब आज हामी फन्ड म्यानेजमेन्टमा ध्यान दिउँ सबैजनाले है, कोष व्यवस्थापनतिर लागौँ। अब यहाँ सुन्नुहोस् ल, के छ, कसैले केही त क्वेसनहरू सोध्नु भएको छैन नि? ओके, कन्टेन्ट बेस चाहिँ हजुरहरूले जे सोद्धा पनि हुन्छ है मलाई साथीहरू, कन्टेन्ट बेस नबुझ्दाखेरि सोध्नुहोस् होइन। अब यहाँ हजुरहरूलाई कहिलेकाहीँ अब के कारणले गर्दा चाहिँ केही समस्या लाग्छ कि जस्तो लाग्छ भने पनि निर्धक्क भएर क्वेसन राख्नु होला है, निर्धक्क भएर। हाम्रो टोटल फोकस हजुरलाई नै हुन्छ। अझ म त स्टुडेन्ट सेन्टर टिचर हो है, स्टुडेन्ट सेन्टर। म आफू कति जान्ने अथवा मैले के गर्ने भन्दा पनि हजुरहरूलाई चाहिँ कति गराउँदा हुन्छ भन्ने पाटोबाट चाहिँ मैले जहिले पनि सोचिरहेको हुन्छु। त्यो हिसाबमा हजुरहरूले निर्धक्क भएर चाहिँ मसँग क्वेसनहरू राख्दा चित्त नबुझ्ने कुराहरू भन्न सक्नुहुन्छ है, कुनै धक नमान्नु होला। ल साथीहरू हेर्नुहोस् त, फन्ड म्यानेजमेन्ट भन्ने टपिक छ एउटा, कोष व्यवस्थापन भन्ने। अब यो निक्षेप डिपोजिट पढ्दाको अवस्थामा हामीलाई यो सजिलो हुन्छ यो टपिक होइन। हामीले चाहिँ जुन डिपोजिट पढ्छौँ त्यो डिपोजिट पढिसकेपछि यो पढ्नलाई हामीलाई निकै नै सजिलो हुन्छ, निकै नै है। अब यसमा हामीले जान्नुपर्ने कुरो के छ त भन्दाखेरि के हो कोष भन्ने कुराहरू आउँछ है यसमा टपिकमा है त। ल क्वेसन लेख्नुहोस् त, रेडी हुनुहोस् त, रेडी हो साथीहरू? रेडी हो सबजना? क्वेसन लेख्नुहोस् त। क्वेसन, कोष व्यवस्थापन भन्नाले के बुझिन्छ? What is fund management? कोष व्यवस्थापन भन्नाले के बुझिन्छ? के बुझिन्छ? अनि बैंक तथा वित्तीय संस्थालाई, बैंक तथा वित्तीय संस्थालाई कोषको आवश्यकता किन पर्दछ? बैंक तथा वित्तीय संस्थालाई कोषको आवश्यकता किन पर्दछ? फेरि है त, कोष व्यवस्थापन भन्नाले के बुझिन्छ? What is fund management? Pravesh, what is fund management? है, what is fund management? अनि why is it needed for bank and financial institution? Why is it needed for bank and financial institution? किन बैंक तथा वित्तीय संस्थालाई यो आवश्यक पर्दछ? ओके, ल अब यसलाई प्रारम्भिक रूपमा 2 + 3 5 राख्न सकिन्छ। यसमा अर्को क्वेसन कुनै जोडियो भने 10मा पनि आउन सक्छ यसको है। अनि यसको अर्को क्वेसन लेख्नुहोस्, दोस्रो लेख्नुहोस्। बैंक तथा वित्तीय संस्थाका, बैंक तथा वित्तीय संस्थाका कोषका स्रोतहरू, कोषका स्रोतहरू उल्लेख गर्दै बैंक तथा वित्तीय संस्थाका कोषका स्रोतहरू उल्लेख गर्दै त्यस्ता कोषको प्रयोग, त्यस्ता कोषका प्रयोगका क्षेत्रहरू, त्यस्ता कोषका प्रयोगका क्षेत्रहरू, त्यस्ता कोषका प्रयोगका क्षेत्रहरू लेख्नुहोस्। ओके, यो पनि 2.5 + 2.5 5 marks, 5 number. इङ्ग्लिसमा discuss the sources and usage of fund in bank and financial institution. Discuss the sources and usage of fund in bank and financial institution. Discuss the sources and usage of fund in bank and financial institution. Okay, अनि तेस्रो क्वेसन लेख्नुहोस्। बैंक तथा वित्तीय संस्थाले, यो चाहिँ वाउ क्वेसन छ है साथीहरू, जस्ट वाउ क्वेसन छ। अब भौतिकमा पढ्ने साथीहरूलाई त पढाइसकेको छु, बुझ्नुभयो होला। अनलाइनका साथीहरू विशेष चनाखो हुनुहोस्, भौतिकका साथीहरूले पनि अब रिपिट हुँदा झन् राम्रो याद हुन्छ। लेख्नुहोस् त, लेख्नुहोस् त, बैंक तथा वित्तीय संस्थाले, बैंक तथा वित्तीय संस्थाले तरलता अधिक हुँदा, तरलता अधिक हुँदा, तरलता अधिक हुँदा, बैंक तथा वित्तीय संस्थाले तरलता अधिक हुँदा तथा तथा तरलता अधिक हुँदा तथा तरलताको सङ्कुचन हुँदा, तरलताको सङ्कुचन हुँदा, अधिक हुँदा तथा तरलताको सङ्कुचन हुँदा अपनाउने रणनीतिहरूबारे चर्चा गर्नुहोस्। अपनाउने रणनीतिहरूबारे चर्चा गर्नुहोस्। भौतिक क्लासमा पनि सोध्नुभएको थियो नि मलाई, कसले, आकृति म्याडमले सायद सोध्नुभयो होला होइन? ब्याङ्क तथा वित्तीय संस्थासँग चाहिँ तरलता अधिक हुँदा र तरलता कम हुँदा, यो चाहिँ फेरि एनआरबीको होइन है, राष्ट्र ब्याङ्कको होइन नि। यो तरलता व्यवस्थापन फेरि राष्ट्र ब्याङ्कले गर्छ, राष्ट्र ब्याङ्कले है। यहाँ चाहिँ त्यो होइन, यहाँ चाहिँ होइन है। यहाँ चाहिँ हजुरहरूले के बुझ्नु पर्यो त भन्दा, ओके म्याडम, के बुझ्नु पर्यो त भन्दा यो चाहिँ ब्याङ्कले कुनै ब्याङ्क तथा वित्तीय संस्थासँग, कुनै पार्टिकुलर ब्याङ्क तथा वित्तीय संस्थासँग अधिक तरलता भयो भने उसले के गर्छ, कम तरलता हुँदा उसले के गर्छ, उसका त्यो रणनीतिहरू चाहिँ हामी यसमा लेख्छौँ है। यो चाहिँ केन्द्रीय ब्याङ्क भनेर तोकेर दियो भने त्यो मोनिटरी पोलिसीको कुरा भयो, इन्स्ट्रुमेन्टको कुरा भयो, इन्स्ट्रुमेन्ट अफ मोनिटरी पोलिसी हो। त्यो चाहिँ हाम्रो यो के भन्छ सेवा सम्बन्धी होइन। यहाँ चाहिँ हामीले एउटा पार्टिकुलर ब्याङ्कको भन्छौँ। ल इङ्ग्लिसमा लेख्नुहोस् त, discuss the strategies of bank and financial institution, discuss the strategies of bank and financial institution, strategies of bank and financial institution during liquidity crunch and excess, during liquidity crunch and excess. ल यसलाई पनि मैले 2.5 2.5 गरेर 5 नम्बरमा राखिदिएँ, 5मा। करिब करिब यति क्वेसन हेरिदिनु भयो भने हजुरहरूले फन्ड म्यानेजमेन्टबाट आउन सक्ने सम्भावित क्वेसनहरू गर्नुहुन्छ। टिप्नुभयो सबै साथीहरूले? नेपाली इङ्ग्लिस दुवै मिडियममा क्वेसन टिप्नुभयो सबैजनाले? टिप्नुभयो नि? यो बेस्ट प्याटर्न हो साथीहरू, एकदम बेस्ट प्याटर्न है। यहाँभन्दा हाम्रो ब्याङ्किङ लोकसेवाको पढाउने अरू प्याटर्न छैन। मैले हरेकचोटि नयाँ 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 प्रयोग गर्छु साथीहरू, हरेकपल्ट। अहिले मैले कुन प्याटर्न प्रयोग गरिरहेको छु त भन्दाखेरि हजुरहरूलाई क्लासमै सक्दो बुझाउने, क्लासमै मुख्य मुख्य बुँदाहरू लेखाउने, टिपाउने है, मुख्य मुख्य कुराहरू टिपाउने। एक्जाममा यसो आँखा चिम्मा गर्दा पनि त्यो क्लासमा टिपेका मुख्य मुख्य कुराहरू, क्लासमा छलफल गरेका मुख्य मुख्य कुराहरू परीक्षामा आओस्। अनि राम्रो कङ्क्रिट एउटा चाहिँ नयाँ लेटेस्ट अहिलेका सबै कुरा समेटेको नोट दिने, अनि त्यो नोटबाट चाहिँ हजुरहरूले परीक्षामा लेख्नको लागि तयार हुने, अनि विद्यार्थीलाई एकदमै खोज्न लाउने, आफै खोज्न लाउने, हात पक्रेर उहाँहरूलाई चाहिँ सिकाउने, के लर्निङ बाई डुइङ, आफै गराउने। आफै गर्दै गइसकेपछि चाहिँ जति बढी तपाईँले प्र्याक्टिस गर्नुभयो, लेखेर पढ्नुभयो, त्यति तपाईँहरूले चाहिँ लोकसेवामा जागिर खान सक्नुहुन्छ। अनि परीक्षा लिने, परीक्षा फिडब्याक लिने, फिडब्याकमा पनि उत्तरसहित आउने, उत्तरसहितको फिडब्याक। यसो हुँदा कतिसम्म लेख्नु पर्दो रहेछ भन्ने एउटा टेन्टेटिभ आइडिया के हुन्छ त, डेभलप हुन्छ। अनि मैले हरेक टपिकमा दुइटै मिडियममा क्वेसन लेखाउनुको अर्थ के हो त भन्दा नेपाली मिडियमको साथीहरूलाई पनि इङ्ग्लिसको क्वेसन बुझ्न सक्नुहोस्, इङ्ग्लिस मिडियमका साथीहरूले यदि नेपालीमा मात्रै परीक्षामा क्वेसन सोधियो भने, जस्तो राष्ट्रिय वाणिज्य ब्याङ्क, कृषि विकास ब्याङ्कले इङ्ग्लिसमा परीक्षामा क्वेसन सोध्दैन अहिलेसम्म, उहाँहरूले यही क्लासको क्वेसनबाट कभर गर्न सक्नुहोस् भन्ने उद्देश्य हो। त्यो भएर क्वेसन चाहिँ म हरेक टपिकमा दिने गर्छु, अनि त्यसरी नै हामी पढ्दै गर्छौँ। प्लिज म्याडम, प्लिज क्वेसन सोध्नुहोस्, आकृति म्याडम जे छ सोध्नुहोस्। ल अब पढौँ है त। फन्ड म्यानेजमेन्टमा ब्याङ्कले सामना गर्नुपर्ने चुनौती भन्यो भने चाहिँ हजुरले कसरी लेख्नुपर्छ त भन्दा व्यवस्थापनको पाटोबाट लेख्न हामीले सक्छौँ है त। हामीले क्यास पाइन्छ दिनेश भाइ, ठिक छ त। हजुरले टपिक रिलेटेड सोध्नुभयो। आरबिबीमा क्यास र एडमिटको एकैचोटि एक्जाम दिन पाइन्छ, पाइन्छ। अब लोकसेवाले संस्थानमा पनि समान तहमा चाहिँ दिन नपाउने भन्ने नियम ल्याउन खोज्दैछ। जस्तो मैले अब राष्ट्रिय वाणिज्य ब्याङ्कको नाम निकालेँ भने चौथो तहमा अब मैले नेपाल राष्ट्र ब्याङ्कको चौथो तह भर्न नपाउने भन्ने अहिले निजामतीमा छ नि त, त्यो प्र्याक्टिस चाहिँ गर्न खोज्दैछ भाइ। तर अहिले हजुरले भने जस्तै क्यास र प्रशासनमा अलग अलग दिन एक्जाम हुन्छ, दिन पाइयो, तर एउटा मात्रै प्रदेशमा दिन पाइयो। सातवटै प्रदेशमा एकै दिन एक्जाम हुन्छ, एकै दिन क्यासको, एकै दिन प्रशासनको, तर क्यास र प्रशासन चाहिँ फरक फरक दिन हुन्छ। त्यो भएर हजुरले आज र भोलि प्रशासन दिनुभयो भने निकोर्सी र कानेकोर्सी चाहिँ क्यासको दिन सक्नुहुन्छ दिनेश सर। त्यो भएपछि खुल्लाखेरि दुइटै भर्ने हो, किन छोड्ने भन्नु न, अवसर हो। ल अब आकृति म्याडमको एउटा राम्रो क्वेसन छ, सबै साथीहरूलाई यो क्वेसन चाहिँ एकदम फलदायी हुन्छ। हजुरहरूको यस्तै यस्तै क्वेसन आएपछि अनि म नोट मोडिफाई गर्छु के है। किन म नोट मोडिफाई गर्छु त भन्दा यति कुरोले समेट्छ भनेर मैले नोट बनाइदिन्छु। अनि हजुरहरूबाट यस्ता राम्रा राम्रा उत्कृष्ट क्वेसन आउँछन् कि अनि त्यो क्वेसन पनि समेटेर फेरि नोटलाई चाहिँ मोडिफाई गरौँ भनेर अनि म नोट मोडिफाई गरिदिन्छु। यस्तोमा आकृति म्याडमको यो क्वेसनले मलाई एकचोटि फन्ड म्यानेजमेन्टमा फेरि केही कुरो थप्न मन लाग्यो। पहिला म भन्छु, उत्तर दिन्छु यसको, सबै साथीहरू पनि ध्यान दिएर सुन्नुहोला है त। कपी कलम लिनुभएको छ भने टिप्दै जाँदा पनि हुन्छ, मैले बोलिरहेको बेला बिस्तारो भनिरहेको हुन्छु। फन्ड म्यानेजमेन्टमा ब्याङ्कले सामना गरेको चुनौतीहरू के के हुन् भनेर परीक्षामा क्वेसनहरू आइदिन सक्छ, मजाले आउन सक्छ। यस्तोमा अब हामीले के गर्ने त भन्दा यो क्वेसन चाहिँ नोटको सँग पनि हामीले जोडेर लेख्न सक्छौँ होइन। अनि आफ्नै तरिकाले लेख्दाखेरि हामीले के भर्न सक्छौँ त भन्दा नेपालको ब्याङ्क तथा वित्तीय संस्थाहरूमा चाहिँ फन्ड म्यानेजमेन्टमा त्यति बढी प्रभावकारी ढङ्गले चाहिँ फन्ड म्यानेजमेन्ट गरेको हामी देख्दैनौँ भन्ने एउटा मुद्दा है त। प्रभावकारी ढङ्गले फन्ड म्यानेजमेन्ट गर्न ब्याङ्क तथा वित्तीय संस्था चुकेको छ भन्ने। दोस्रो, अब यो कार्य ट्रेजरी विभागले गर्ने हो होइन, तर ट्रेजरी विभागले चाहिँ यसको जुन फन्ड म्यानेजमेन्टको जुन भनौँ न मूल मर्म हो, त्यो मर्म अनुसार चाहिँ ट्रेजरी डिपार्टले चाहिँ यो काम गर्न सकेको छैन। दोस्रो समस्या त्यो भयो। अब तेस्रो समस्या के भयो त भन्दा ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ फन्डको सोर्सेस र युजेस बिचमा चाहिँ ब्यालेन्स गर्न सकेको हामीले देख्दैनौँ होइन। अब कहिले अधिक तरलता हुने, कहिले तरलता सङ्कट हुने भनेको नै के हो त भन्दा त्यो सोर्सेस एन्ड युजेस अफ फन्डको चाहिँ ज्ञान नभएर हो। सर्ट रनमा उठाएको पैसा लङ रनमा कर्जा लगानी गर्नु हुँदैन, अनि लङ रनमा उठाएको पैसालाई हामीले लङ रनमै कर्जा लगानी गर्नुपर्छ। यसरी हामीले ब्यालेन्स गर्न सक्यौँ भने चाहिँ हुन्छ। ब्यालेन्स गर्न नसक्दा के हुन्छ त भन्दाखेरि संस्थाको दायित्व पनि बढ्ने, मिसम्याचुरिटी हुने होइन, अनि मिसम्याचुरिटी हुने बित्तिकै तरलता सङ्कट गहिरिन सक्ने सम्भावना हुन्छ। त्यो भएर नेपालका अधिकांश ब्याङ्क तथा वित्तीय संस्थामा चाहिँ यो मिसम्याचुरिटीको हामीले फन्ड म्यानेजमेन्टमा समस्याको रूपमा देख्छौँ है। अब अर्को के छ त भन्दा दीर्घकालीन रूपमा रणनीतिक रूपमा चाहिँ कोष व्यवस्थापनलाई हेरेको देखिँदैन, स्ट्राटेजिक रूपमा चाहिँ हेरेको देखिँदैन। लङ रनमा स्ट्राटेजिक वेबाट चाहिँ फन्ड म्यानेज गरेको हामी देख्दैनौँ है। यो एउटा समस्या छ। अनि अरू के छ, नोटको शाखाहरू सीमित छन्। हेर्नु, नोटको शाखाहरू राष्ट्र ब्याङ्कको त जम्मा 8वटा मात्रै छ, त्यसपछि रह्यो वाणिज्य ब्याङ्क र नेपाल ब्याङ्क, त्यो पनि धेरै छैनन्। यसो हुँदा अधिक फन्ड हुँदा ब्याङ्क तथा वित्तीय संस्थाहरूले नोटको शाखामा लानुपर्ने अनि फन्ड कम हुँदा लिन जानुपर्ने जुन बाध्यता छ यो स्थिर जस्ताको त्यस्तै रहेको छ। अनि अब यसरी टाढा टाढा चाहिँ नोट कोष राखिदिँदा फन्डको चाहिँ लागत बढ्ने सम्भावना बढी हुन्छ क्या, किनभने बिमा गराउनुपर्छ, बिमा गरेपछि लागत के हुन्छ त बढ्छ। यही कुराहरू चाहिँ हामीले नेपालकोमा कोष व्यवस्थापन, ब्याङ्क तथा वित्तीय संस्थामा कोष व्यवस्थापनमा देखेका चुनौती भनेर यिनै चिजहरूलाई चाहिँ राख्नुपर्ने हुन्छ। ठिक छ आकृति म्याडम लगायतका सबै साथीहरू, ठिक छ, बुझ्नुभयो? यसरी लेख्नुपर्छ, सात आठवटा बुँदा बनाएर चट्ट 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 यसरी लेख्नुपर्छ। ह्याप्पी साथीहरू, ह्याप्पी?
ओके, तरिका ठ्याक्कै यही हो है, ठ्याक्कै यही लेख्ने यही हो। ठिक छ, यसलाई म अब मोडिफाई गरेर यसको एन्सर पनि पठाइदिउँला, नवरी, ढुक्क हुन्न त्यसमा, ढुक्क हुनु, खालि यहाँ पढ्ने मात्रै काम गरौँ, सिद्धियो। र अब हामी जाउँ साथीहरू, के हो त फन्ड म्यानेजमेन्ट? फन्ड म्यानेजमेन्टलाई हामीले के को रूपमा लिन्छौँ त भन्दा अघि पनि भनिहालेँ, ब्याङ्क तथा वित्तीय संस्थाहरूले चाहिँ है आफ्नो सङ्गठनको, आफ्नो संस्थाको चाहिँ के त भन्दाखेरि वा आफ्नो संस्थाको चाहिँ जुन कुन स्रोतबाट हामीले फन्ड जुटाउँछौँ र जुटाएको फन्ड चाहिँ कहाँ कहाँ प्रयोग गर्छौँ त भनेर जुन एउटा व्यवस्थापन गर्छ, त्यो व्यवस्थापनलाई चाहिँ हामी फन्ड म्यानेजमेन्ट भन्छौँ। ब्याङ्क तथा वित्तीय संस्थाको फन्डको सबभन्दा मेन स्रोत भनेको चाहिँ के हो त भन्दा निक्षेप हो, डिपोजिट हो। तर डिपोजिट मात्रै होइन, जस्तो प्रोमोटर सेयरहरूले जुन इक्विटी लाउँछन् नि सुरुमा, त्यो इक्विटी पनि ब्याङ्क तथा वित्तीय संस्थाको चाहिँ फन्डको के हो त सोर्स हो है, इक्विटी। त्यसपछि अब आइपिओहरू जारी हुन्छ, त्यो हो, एपिओहरू जारी गरिन्छ होइन, अनि हामीले हकपत सेयरहरू जारी गर्छौँ, त्यो पनि हो है। त्यसपछि निक्षेप हो, जुनसुकै मामलामा हामीले लिने निक्षेप पनि फन्डको के हो त सोर्स हो। अनि अन्तर ब्याङ्क कर्जा सापट्टि लिन्छौँ भने त्यो पनि ब्याङ्क तथा वित्तीय संस्थाको लागि चाहिँ फन्डको के हुन्छ त त्यो पनि सोर्स हुन्छ है। अनि अर्को के हुन्छ भन्दा नेपाल राष्ट्र ब्याङ्कबाट अन्तिम ऋणदाताको सुविधा बापत हामीले पैसाहरू प्राप्त गर्छौँ भने त्यो पनि के हो त भन्दा फन्डको चाहिँ स्रोत नै हुन्छ। यसरी ब्याङ्क तथा वित्तीय संस्थाले कहाँबाट पैसा प्राप्त गर्छ त्यो उसको फन्डको स्रोत हो। कहिलेकाहीँ उसँग भएका चल अचल सम्पत्ति बेचेर पनि उसले चाहिँ कोष जुटाउने गर्छ। भौतिक सम्पत्तिको बिक्री, सेल अफ फिक्स एसेट्सबाट पनि ब्याङ्कहरूले चाहिँ के गर्छ त भन्दा फन्ड रेज गर्ने गर्छ। त्यो भएर हामीले मल्टिपल एङ्गलबाट हेर्नुपर्छ ब्याङ्क तथा वित्तीय संस्थाको फन्डको सोर्सेसलाई हामीले मल्टिपल एङ्गलबाट हेर्नुपर्छ। चुनौतीमा बढेको खराब कर्जा, खराब कर्जा त फन्ड म्यानेजमेन्टको होइन चन्दन भाइ, त्यो चाहिँ कर्जाको हो। हजुरले के बुझ्नु पर्यो भने खराब कर्जा बढ्नुमा फन्ड म्यानेजमेन्टको खासै त्यस्तो भूमिका हुँदैन भाइ, होइन। त्यो चाहिँ कर्जाको चाहिँ चुनौतीमा त्यो लेख्ने हो। नेपालमा कर्जामा देखेको, कर्जा व्यवस्थापनमा देखेको चुनौतीमा चाहिँ हजुरले भनेको पोइन्ट एकदम बवाल छ, बवाल, वाउ, जस्ट वाउ पोइन्ट छ। तर यहाँ चाहिँ छैन, फन्डमा त हामी त्यो ल्याउँदैनौँ नि त। फन्ड भनेको भाइले यसरी बुझ्नु न, ब्याङ्क तथा वित्तीय संस्थामा पैसा कहाँबाट आउँछ के, क्यापिटल कहाँबाट आउँछ भन्ने हो क्या चन्दन भाइ। भर्खर सोर्सेस भन्दैछु नि त, कहाँबाट आउँछ त भन्दा सुरुमा प्रमोटर सेयर होल्डरवालाहरूले जुन इक्विटी हाल्छन् नि आफ्नो, एउटा त्यो आउँछ। दोस्रो ब्याङ्कले आइपिओ जारी गर्छ, त्यहाँबाट आउँछ भाइ है, एपिओ। अनि हाम्रो राइट सेयरहरू आउँछ, त्यहाँबाट आउँछ भाइ। डिभेन्चर जारी गर्छ, त्यहाँबाट आउँछ, डिभेन्चरबाट होइन। अन्तर ब्याङ्क सापट्टि लिन्छ कर्जा, त्यहाँबाट आउँछ। नेपाल राष्ट्र ब्याङ्कबाट चाहिँ अन्तिम ऋणदाता सुविधा, लेन्डर अफ लास्ट रिजोर्ट भन्छ नि हामी, त्यहाँबाट पैसा लिन्छ होइन। त्योबाट चाहिँ उसले सोर्स के गर्छ त, रेज गर्छ। अनि अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाट पनि पैसा लिन सक्छ क्या, अन्तर्राष्ट्रिय सङ्घ संस्थाबाटहरू पनि पैसा लिन सक्छ, आइएमएफहरूबाट लिन सक्छ मजाले। तर त्यस्तो पैसा चाहिँ अलिक महँगो हुन्छ, रिस्क फ्याक्टर पनि बढी हुन्छ, त्यहाँबाट पनि लिन सक्छ चन्दन भाइ। यसरी लिनु पर्यो। अनि खर्च कहाँ गर्छ त भन्दाखेरि अब खर्च गर्ने ठाउँ एउटा पहिलो त स्थापनाको खर्चै हो। ब्याङ्क तथा वित्तीय संस्थाको स्थापना गर्नु पर्यो, चल अचल सम्पत्ति जोड्नु पर्यो, त्यहाँ खर्च हुन्छ है। फर्निचर सर्निचर किन्छ किन लेख्ने, ब्याङ्क तथा वित्तीय संस्थालाई चल अचल सम्पत्ति जोड्न, ब्याङ्क तथा वित्तीय संस्थाको स्थापना गर्न, for the establishment of bank and financial institution, कति राम्रो भाषा छ होइन। चल अचल सम्पत्ति जोड्न है, for the addition of movable and immovable property. हेर्नुहोस् त कस्तो मजा छ। तेस्रो के त भन्दा कर्मचारीको प्रशासनिक खर्च। प्रशासनिक खर्चभित्र सबै पर्यो, हेर्नु सबै पर्यो हो कि होइन। अनि धितोपत्रहरूमा लगानी गर्न पर्यो चन्दन, पर्यो धितोपत्रहरूमा लगानी गर्न हेर्नु, राष्ट्रिय अन्तर्राष्ट्रिय धितोपत्रमा लगानी गर्न होइन, सुन चाँदीहरू जस्ता बहुमूल्य धातुहरू किन्न, विदेशी मुद्रा खरिद गर्न, हेर्नुहोस् त ब्याङ्कलाई चाहिने होइन।
आपतकालीन कुनै चिजहरू छन् भने, जस्तो हाम्रो म्याक्रो इकोनोमिक्समा हाम्रो किन्सले भन्छन् नि, किङ्सले के भन्छन् त भन्दा किन मान्छेलाई पैसा चाहिन्छ त, नगद मान्छेले किन राख्छ त भन्दा उनले तिनवटा मोटिभ भन्छन् क्या। एउटा भनेको तपाईँको प्रिकसनरी, पूर्व सावधानीको लागि होइन, अर्को भनेको ट्रान्जेक्सन मोटिभ होइन, कारोबार गर्नको लागि, अनि अर्को भनेको चाहिँ रिटर्न, इन्स्ट्यान्ट रिटर्न लिन, जसलाई हामी ग्याम्लिङ भन्छौँ, जुवा, ग्याम्लिङ, इन्स्ट्यान्ट च्याखे थाप्न क्या, च्याखे थाप्ने भनेको बुझ्नुहुन्छ नि, आपद विपद मान्छेलाई परेको बेला ठ्याक्क पैसा राखेर अनि त्यसको चाहिँ पुरै त्यो हट मनी भन्छौँ नि हामी, हट मनी, फास्ट रिटर्न हुने मनीलाई हामी हट मनी भन्छौँ क्या। एकदम इन्स्ट्यान्टली छिट्टो प्रतिफल पाइने पैसालाई चाहिँ हामी हट मनी भन्छौँ, हट करेन्सी क्या हो। त्योबाट चाहिँ के गर्ने त, प्राप्त गर्ने। यस्तो हुन्छ ब्याङ्कको चाहिँ सोर्सेस र युजेस है त। अब तरलता अधिक भएको बेला ब्याङ्कले के गर्छ त, तरलता कम भएको बेला ब्याङ्कले के गर्छ त? अब हामी यतातिर लागौँ है, यतातिर। अब तरलता अधिक भएको बेला ब्याङ्कले अब के गर्ने त भन्दा तरलता अधिक भएको बेला कर्जा लगानीमा ध्यान दिने, गुणस्तरीय कर्जा लगानी गर्ने होइन, प्रोडक्टिभ अनप्रोडक्टिभ सबै sector, priority sector, sectoral lending अनुसार जाने, मुख्य कर्जै हो है। कर्जा लगानीमा अत्याधिक फोकस गर्ने, व्यवस्थित ढङ्गले कर्जा लगानी गर्ने है एक्सेस भएको बेला। अनि त्यसपछि माग्छ कुनै ब्याङ्कले भने अन्तर ब्याङ्क सापटी दिँदा पनि भयो माग्छ भने है त। अनि तेस्रो के त भन्दा राष्ट्रिय अन्तर्राष्ट्रिय धितोपत्रमा लगानी गर्ने, मजाले, किन आइडल बस्न दिने, राष्ट्रिय अन्तर्राष्ट्रिय धितोपत्रमा लगानी गर्ने। अनि राष्ट्र ब्याङ्कले बजारबाट म तरलता उठाउँछु भन्छ, त्यसमा चाहिँ डिपोजिट कलेक्सन रेट चाहिँ बोल कबोल हुन्छ क्या, डिपोजिट कलेक्सन रेटको आधारमा हो। त्यस्तो बोल कबोल अक्सनमा भाग लिने, राष्ट्र ब्याङ्कलाई दिने, किन धेरै छ आइडल रूपमा राख्नुभन्दा त एटलिस्ट अलिकति भए पनि त ब्याज आउँछ, किन छोड्ने, दिने है। अनि निक्षेपलाई निरुत्साहित गर्ने, जिरो चाहिँ नबनाउने, तर सकेसम्म इन्ट्रेस्ट बियरिङ, अलिकति हाई इन्ट्रेस्ट बियरिङ टाइपका डिपोजिट निक्षेप नलिने होइन, नलिने के। अनि निक्षेपको ब्याजदर के गर्ने त, घटाइदिने, निक्षेपको ब्याजदर घटाउने। अनि कर्जा बढाउनलाई त के गर्नु पर्यो त भन्दा कर्जाको पनि ब्याजदर घटाउनु पर्यो, कर्जाको लागि चाहिँ एग्रेसिभ मार्केटिङहरू गर्ने, अनि ब्रान्चहरू एक्सपान्ड गर्ने, यही मौकामा ब्रान्चहरू एक्सपान्ड गर्ने। आवश्यक छ भने ब्याङ्कलाई आफ्नो कार्यालय स्थापना गर्नको लागि चाहिँ भौतिक सम्पत्तिहरू पनि खरिद गर्न सक्छ। यसरी प्रोफिटेबल जोनमा बस्नुपर्छ। के हुँदा त भन्दा लिक्विडिटी एक्सेस हुँदा। अब लिक्विडिटी क्रन्च भएको बेलामा चाहिँ के गर्ने त भन्दाखेरि तरलता एकदम सङ्कुचन भएको छ भने लगानी निरुत्साहित गर्ने, कर्जा लगानी गर्दै नगर्ने, गरे पनि एकदम सेलेक्टेड क्लाइन्टलाई प्रोडक्टिभ सेक्टरमा मात्रै गर्ने। अब आयो निक्षेपमा इन्ट्रेस्ट रेट, ब्याज दर बढाइदिने, अनि अट्र्याक्टिभ स्किमहरू ल्याउने, एकदम बवाल टाइपको चाहिँ मार्केटिङ रणनीतिहरू के गर्नु पर्यो त, अपनाइदिनु पर्यो हामीले। मार्केटिङ रणनीतिहरू अपनाउने, यस्ता रणनीतिहरू अपनाउने कि जुन रणनीति चाहिँ तपाईँको अरूभन्दा पृथक होस्। नयाँ नयाँ ब्याङ्किङ प्रोडक्टहरू दिने साथीहरू, नयाँ नयाँ यस्ता ब्याङ्किङ प्रोडक्टहरू दिने कि जनताहरू चाहिँ हजुरको ब्याङ्कमा पैसा राख्नलाई चाहिँ लालायित हुनुहोस् क्या उहाँहरू, ओहो यो ब्याङ्कमा पैसा राख्न पाए त हुन्थ्यो भन्ने होस् उहाँहरूलाई। त्यो भएर हजुरहरूले एग्रेसिभ मार्केटिङ गर्ने होइन, मार्केटिङ सेल बनाउने, मार्केटिङ सेल प्रधान कार्यालयमा, अनि क्याम्पेन गर्ने होइन। अनि हाम्रो घर के अरे 3H भन्छु नि म, 3H 4H भन्छु, head to head, hut to hut, home to home होइन, यस्तो खालको चाहिँ काम गर्ने। अनि त्यस पछाडि कर्जा, बिग्रेको कर्जाहरू उठाउनुतिर लाग्ने, बिग्रेको कर्जाहरू होइन, अन्तर्राष्ट्रिय मुद्रा फोरेन करेन्सी किन्ने, सुनहरू किन्ने साथीहरू, सुनहरू किन्ने होइन। हो, यसरी चाहिँ ब्याङ्कले तरलता अधिक भएको बेला आफूलाई के गर्छ त, मेन्टेन गर्न सक्छ। अब ब्याङ्क तथा वित्तीय संस्थामा फन्ड किन आवश्यक पर्छ भन्यो भने त्यही यसको चाहिँ युजेज लेख्ने हो साथीहरू, हेर्नु हो, डबल डबल पैसा हुन्छ भन्दै। अब ब्याङ्क तथा वित्तीय संस्थामा ध्यान दिएर सुन्नु है त, ब्याङ्क तथा वित्तीय संस्थामा फन्ड म्यानेजमेन्ट किन आवश्यक पर्छ भन्यो भने यसको युजेज लेखिदिने साथीहरू, सोर्सेस होइन युजेज, कति सजिलो छ हेर्नु, युजेज लेखिदिने।
अब मैले नोट्समा कसरी ल्याएको छु त हेर्नु न। आज मैले हजुरलाई अर्को प्याटर्नबाट पढाएँ, हेर्नुभयो। हिजो अस्ति चाहिँ हजुरहरूलाई उत्तर हेर्नुहोस् भनेर म डिस्प्ले गरेर पढाउँथेँ होइन। अब आज चाहिँ मैले के गरेँ त भन्दाखेरि हजुरहरूलाई डिस्प्ले उत्तर गराएकै छुइनँ, शीर्षक मात्रै देखाइरहेको छु अनि त्यो शीर्षकमा केन्द्रित रहेर उत्तरहरू सबै मैले भनिदिइरहेको छु। अब जाउँ, यो हजुरहरूको हातमा हात लाग्ने उत्तर कस्तो हुन्छ त भन्दाखेरि यसरी हामीले डिफिनेसन लेख्नुपर्छ। यो त अब हजुरहरूको लागि त मार्गदर्शन हो क्या, यो मार्गदर्शन अधिकतम यति गर्ने भन्ने हो। यति नै पहिला पढेर परीक्षा दिइदिनु भयो भने धेरै त म भन्दिनँ, फर्स्टै हुनुहुन्छ चाहिँ म भन्दिनँ, जागिर चाहिँ खानुहुन्छ साथीहरू। ल त्यो चाहिँ म भन्छु, तपाईँहरूले ब्याङ्करको फुली लाउनुहुन्छ, ब्याङ्किङ जागिर चाहिँ खानुहुन्छ। एकै नम्बरमा त नाम ननिस्केला होइन, तर जागिर खान चाहिँ सकिन्छ। पढ्न चाहिँ पढ्नुपर्छ है, मजाले पढ्नुपर्छ, मजाले मजाले आकृति म्याडम। त्यसको सबै नैतिक जिम्मेवार मेरो, म लिन्छु। यति पढिदिनुहोस्, यति पढ्नुहोस्, परीक्षामा लेख्नुहोस्, परीक्षामा पनि लेख्नु चाहिँ पर्यो है। अब यसरी लेखिदिएको छु। अब 2 नम्बरमा आयो, 3 नम्बरमा आयो भने हजुरहरूले 3वटा सेन्टेन्स लेख्दा हुन्छ, एउटा छानी छानी हो नि त, 1 2 3 4 5 6 7 8वटा सेन्टेन्स राखिदिएको छु मैले। हजुरहरूले छानी छानी 3टा मात्रै लेख्नुहोस् पुग्छ। 2 नम्बरलाई 3टा मात्रै लेख्नुहोस्, मजाले पुग्छ है। अब हामी कहाँ चाहिँ कस्तो छ त भन्दाखेरि अब विभिन्न रेसियोहरू हेर्ने गर्छौँ होइन, ती रेसियोहरूको प्रयोग हुन्छ। अब यहाँ कोषमा हेर्नु न, अधिक तरलता भएमा के गर्ने, अघि मैले भनेको यही हो। तरलताको अभाव भएमा के गर्ने, ल हेर्नुहोस्, हेर्नुहोस् त, धेरै तरलता हुँदा हाम्रो रणनीति कस्तो हुन्छ, कम तरलता हुँदा हाम्रो रणनीति कस्तो हुन्छ। अघि भनेको थिएँ नि मैले लेखेको छु भनेको थिएँ नि हजुरहरूलाई। हेर्नुहोस् त, तरलता धेरै भएको अवस्थामा र तरलता कम भएको अवस्थामा चाहिँ हाम्रो रणनीति यस्तो हुन्छ। अनि ब्याङ्कमा किन चाहिन्छ भन्दा यही यसरी राखिदिएको छु। ल हेर्नु, ब्याङ्कमा अघि मैले मुखले भने यो चाहिँ युजेज हो, युजेज है, युजेज। 5 मार्कमा हजुरले यो चाहिँ यति चाहिँ लेख्नु पर्यो म्याडम, यो त यति त पुरै लेख्नु पर्यो। तरलता अधिक भएको अवस्थामा यो रणनीति अपनाउने, तरलता अभावमा यति गर्ने। म्याडम यति त सकिहालिन्छ नि 5 नम्बरमा। ल यहाँ हेर्नुहोस् त, है सानो बनाइदिएँ ल, यति त लेख्नु पर्यो नि 5 नम्बरमा पर्यो। यहाँ हेर्नु है, तरलता अधिक भएको अवस्थामा ब्याङ्कले अपनाउने रणनीति, तरलताको अभावमा रणनीति, यति 5 नम्बरमा गर्नु पर्यो। थोरै गर्ने भन्दा भन्दै फेरि यति थोरै पनि नजानुहोस् कि होइन, एकै घन्टामा परीक्षा सिद्धियोस्, यति त गर्नुपर्छ। हात छिट्टो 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 चलाउनुपर्छ है, एकदम छिट्टो, लास्टै छिटो हात चलाउनुपर्छ। त्यसको लागि हजुरहरूले लेखेर पढ्ने बानीको चाहिँ विकास गर्नुपर्छ। लेखेर पढ्ने है, जति सक्दो लेखेर पढ्यो त्यति राम्रो हुन्छ, त्यति मजाले चाहिँ हामीले डेभलप गर्न सक्छौँ। लेखेर पढ्ने बानीको चाहिँ विकास गर्नुपर्छ। ओके, चन्दनले के भन्यो, बढी तरलताको उल्टो लेख्दा कम तरलताको लागि पुग्छ। पुगिहाल्यो नि चन्दन भाइ, हो नै त्यही, हो नै त्यही। त्यस्तो पनि होइन अमृता म्याडम, एउटा दुइटा छोड्न सक्छ, एउटा दुइटा छुट्दाखेरि खास त्यस्तो कता कता आपद विपद हुँदैन। मिल्छ गङ्गा, मजाले मिल्छ, एकदम मजाले। नेपाली मिडियमका साथीहरूले इङ्ग्लिस र नेपाली मिक्स गरेर लेख्न मिल्छ, इङ्ग्लिस मिडियमकोले चाहिँ नेपाली मिक्स गर्न मिल्दैन गङ्गा म्याडम। अनि हाम्रो चन्दन भाइलाई आइडिया लाउनु भएको कस्तो ठिक छ। मैले सुधार गर्न के गर्नुपर्छ भन्यो भने कमी कमजोरीको उल्टो लेख्ने, अनि तरलता अधिक हुँदा के गरिन्छ त्यसको उल्टो तरलता कम हुँदा लेख्ने। चन्दन भाइ कति राम्रो, कति राम्रो। गङ्गा म्याडम हजुर नयाँ हुनुहुन्छ क्यारे, त्यो भएर हजुरले बुझ्नु भएन है गङ्गा म्याडम। हाम्रो अरू साथीहरू त मैले सबैलाई बुझाइसकेको छु, अब हजुरलाई पनि बुझाउँदैछु ल गङ्गा म्याडम। मजाले नेपाली मिडियमको साथीहरूले हाम्रो दुर्गेश सर स्टाइलले बिच बिचमा इङ्ग्लिस लेख्न मिल्छ है, हामी पनि लेख्ने गर्छौँ भन्ने बिच बिचमा इङ्ग्लिस मजाले हाल्न मिल्छ, मजाले। म म्याडम मलाई हेर्नुहोस् त है, कतिवटा परीक्षा लेखेको छु नेपाल ब्याङ्कमा, 6, 7, 8 हुँदै यहाँ आइपुगेको छु, सबै परीक्षा लेखेको म्याडम। हामी पनि यसै गर्छौँ। म्यानेजमेन्टमा, ब्याङ्कमा, धेरै ठाउँमा हजुरको चाहिँ इङ्ग्लिस टर्महरू आउँछ, त्यो भएर मस्तले लेख्न पाइन्छ, ढुक्क हुनु। हामी परीक्षै दिएर आएको हुनाले, परीक्षै लेखेको हुनाले, नबिग्रिएको हुनाले पाइन्छ भन्ने हो। अब कमला म्याडमले कति राम्रो टेक्निकल कुरो गर्नुभयो। युजेज भन्यो भने इम्पोर्टेन्ट लेख्दा हुन्छ, युजेज र इम्पोर्टेन्ट एउटै हो। कहाँ त्यसको प्रयोग गरिन्छ भन्नु र होइन आवश्यकता किन छ भन्नु उस्तै त हो नि। हेर्नु त ल, महत्त्व भनेपछि यही हो। नगद कोष कहाँ प्रयोग गर्छ? त्यही लिगल रिक्वायरमेन्टहरू, सिआरआर, एसएलआर, क्यापिटल एडिक्वेसीहरू राख्न जे छ त्यही ठ्याक्कै त हो नि भन्नु त। ब्याजहरू तिर्न त्यही हो। कोषका स्रोतहरू कहाँबाट आउँछ नि, उपभोग सेम त हो नि। हेर्नु त, कर्जा तथा सापट, राष्ट्र ब्याङ्कमा मौजात, निक्षेपको ब्याज, बिल बिजोगको भुक्तानी, सञ्चालन खर्चको लागि प्रयोग हुने रकम, विदेशी ऋणको सावा, निक्षेप भुक्तानी, सम्पत्ति सेवा, अन्तर्ब्याङ्क सापटी है, अनि अन्य हामीले अब एडमिनिस्ट्रेटिभ खर्च भनौँ भने भइहाल्छ क्या। अब यहाँ एउटा नयाँ कुरो हजुरहरूलाई म देखाउँदैछु, ध्यान दिएर हेर्नुहोस् ल सबैले, सबजना साथीले सुन्नु है। अधिक तरलतामा के गरिन्छ त्यसको उल्टो कम तरलतामा, त्यो मिलिहाल्यो। उल्टो लेख्यो भने एउटा पढ्दा पुग्यो। दोस्रो, ब्याङ्क तथा वित्तीय संस्थाको फन्डका युजेज र जुन के अरे सोर्सेस र युजेज मध्येको युजेज जे हो, महत्त्व पनि कोष किन आवश्यक पर्छ भन्दा त्यही युजेज नै लेख्ने हो, युजेजै हो। अविनाश, एक त सुरु भइसक्यो हाम्रो, भोलि तेस्रो क्लास हो फिजिकल एक्टको। अविनाश भाइ, एक्टको भोलि थर्ड क्लास हुन्छ। हिजो फर्स्ट क्लास थियो, आज सेकेन्ड क्लास हो, भोलि थर्ड हो। एनआरबी एक्ट पढ्दैछौँ, भोलि एनआरबी एक्टको लास्ट पार्ट सकाएर हामी बाफिया सुरु गर्छौँ। अविनाश, अनलाइनमा अब यस पछाडि भाइ मङ्गलबार, बुधबार, बिहिबार, शुक्रबार, यो अब 4-5 दिन लाग्छ, कति दिन लाग्छ अविनाश भाइ यो खण्ड सर्भिस रिलेटेड। अनि सर्भिस रिलेटेड सकाउने बित्तिकै एक्ट सुरु हुन्छ अविनाश। अनि हामी सबलाई समेटेर बवाल ढङ्गबाट एक्टमा जान्छौँ अविनाश भाइ। नेपाली इङ्ग्लिस दुवै मिडियममा पढ्छौँ एक्ट। अब एक्ट त हजुरहरूलाई यसै पनि सजिलो फिल हुन्छ, क्वेसन एन्सर बेसमा हामी पढ्छौँ, त्यो भएर त्यस्तो गाह्रो हामीलाई लाग्दैन। ओके अविनाश, यो अब खण्ड आज भर्खर नयाँ खण्ड हो सर्भिस रिलेटेड, यो सिद्धियोस् अनि ओके भाइ। ल अब सुन्नुहोस् त सबैजना साथीहरू, नयाँ कुरो मैले हजुरहरूलाई सिकाउँदैछु। यहाँ हेर्नुहोस् त, ब्याङ्क तथा वित्तीय संस्थामा यस्ता कोषहरू पनि हुन्छन् है, जस्तो साधारण वैधानिक जगेडा कोष है, स्ट्याटुटरी रिजर्भ भन्छौँ हामी, पुँजीगत जगेडा कोष हेर्नु है, लाभांश समीकरण कोष, सञ्चित नाफा नोक्सान कोष, पुँजी समायोजन कोष, अन्य जगेडा कोष, यसरी विभिन्न प्रकारका कोषहरू राखेका हुन्छन्। ब्याङ्क तथा वित्तीय संस्थाको हामीले वित्तीय विवरण हेऱ्यौँ भने, उनीहरूको हिसाब किताब राख्ने वित्तीय विवरण हेऱ्यौँ भने हामीले यस्ता खालका कोषहरू पनि देख्न सक्छौँ। तर यो सबै के हो त भन्दा त्यही फन्ड जुन हो नि, त्यही फन्ड हामीले पढ्ने त्यो एग्रिगेट फन्ड जुन हो त्यही फन्ड नै हो यो पनि। त्यो भएर यसलाई अलग्गै ढङ्गले हामीले छुट्टै तरिकाले चाहिँ हेरिराख्नु पर्दैन, त्यही फन्ड हो। तर पनि हजुरहरूलाई वित्तीय विवरणमा चाहिँ यस्ता कोषहरू कहाँ राख्छन् सर, के के कोषहरू हुन्छन् त भन्दा अब यो वैधानिक जगेडा कोष भन्ने बित्तिकै हामीले के देख्छौँ त भन्दा हेर्नु है त, यो चाहिँ बाफिया अन्तर्गत राख्ने गरिन्छ क्या। बाफिया यो सबै बारेमा बाफियामा व्यवस्था गरिएको छ क्या। जगेडा भनेको रिजर्भ नि त, नेपालीमा रिजर्भ भन्छौँ, के अरे नेपालीहरू इङ्ग्लिसमा रिजर्भ, के रिजर्भ गर्नेलाई हामी जगेडा भन्छौँ है। अब यो रिजर्भ भनेको चाहिँ तपाईँको कहाँबाट राख्ने भन्दा बाफियामा यो सम्बन्धी व्यवस्था गरिएको हुन्छ। अनि अब यो स्ट्याटुटरी रिजर्भ भन्छौँ हामी, वैधानिक रिजर्भमा चाहिँ कस्तो गरिन्छ त भन्दाखेरि खुद मुनाफाबाट चाहिँ हामीले यसमा राख्छौँ, खुद मुनाफाबाट एनआरबीको स्वीकृति लिनै परिहाल्यो। अनि पुँजीगत जगेडा, अब यो भनेको चाहिँ कस्तो हो त हाम्रो भन्दाखेरि जस्तो अब सेयर प्रिमियमहरूको कुरा आउँछ यसमा होइन, सेयर प्रिमियमहरूको है, त्यसपछि अन्य कुराहरू हाम्रो एसेट्स होइन, रिभ्यालुएसन रिजर्भहरूको कुराहरू आउँछ यसमा है। अनि हाम्रो अब लाभांश समीकरण कोष भन्छौँ हामी। यसरी ब्याङ्कहरूले चाहिँ राखिदिन सक्छ। सो हजुरहरूलाई यो टर्म बुझाउनको लागि मैले यो डिस्प्ले गराइरहेको छु, यो राखिदिएको पनि हो। यी कोषहरूको बारेमा पनि हजुरहरूले यसो केही हो कि सर यिनीहरू त कहाँबाट आउँदो रहेछन्, कस्तो रहेछन् भन्ने कुराहरू चाहिँ थाहा होस् भनेर राखिदिएको। यसको इङ्ग्लिस भर्सन पनि छ ल, इङ्ग्लिस पनि छ है। मिनिङ के हो हेर्नुहोस् त, सोर्सेस के हुन् होइन, कहाँबाट आउँछ सोर्सेस है। त्यसपछि तपाईँको चाहिँ युजेज यहाँ छ है, युजेज अनि इम्पोर्टेन्स यसरी राखिदिएको छौँ होइन, यस्तो तरिकाले गरिदिएको छ। अब यो भएको हुनाले अब तपाईँहरूले चाहिँ यहाँ जस्तो छ त्यही कुराहरूलाई चाहिँ हेरेर त्यही विषयवस्तुसँग चाहिँ सम्बन्धित रहेर चाहिँ मजाले गर्न सकिन्छ ल।